दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरको विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी धनगढी आइपुगेका छौँ। धनगढी भन्ने बित्तिकै त्यसको पर्यायवाची गोपाल हमाल उर्फ गोपी हमाल। उहाँले एक महिना अगाडि नयाँ जीवन प्राप्त गर्नुभयो। ब्रेन हेमरेज भएको थियो। जिन्दगीलाई सहज रूपमा स्वास्थ्य सेवासम्म पुर्याउन सकेन भने नयाँ जीवन बन्दैन थियो होला। नयाँ जीवन पाए पछाडिको दृष्टि र दृष्टिकोण लगायत उहाँको आदि कार्यकालका विषयमा हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँलाई स्वास्थ्य लाभको कामना पनि।
धन्यवाद।
कस्तो छ अहिले स्वास्थ्य अवस्था?
अहिले अब पहिले हेरेर त धेरै सुधार छ र म अस्ति फलोअपको सिलसिलामा काठमाडौँ गएको बेलामा एकजना डाक्टर साहबलाई सोधेँ मैले। उहाँले त्यो रिपोर्ट सिपोर्ट सबै हेरिसकेपछि के भन्नुभयो भने, दिल्लीमा पनि भनेको थियो मलाई डक्टरले, तपाईँको यति छिटो रिकभरी हुनु चाहिँ नि एउटा मिराकलै हो भनेको थियो। अनि मैले उहाँलाई काठमाडौँमा पनि सोधेँ मैले, उहाँको असिस्टेन्ट हुनुहुन्थ्यो, उहाँले मलाई सोधिरहनु भएको थियो।
डाक्टर बसन्त पन्त
अनि उहाँले यति नोक्सान भएको छ, यो छ त्यो छ भनेर भन्दै हुनुहुन्थ्यो। म अभागी मध्येमा भाग्यमानी हो त भनेर सोधेँ मैले। त्यो भन्न मिल्छ भन्नु उहाँले। अनि किनभने अब यत्रो भएर पनि तपाईँलाई अहिले पनि तपाईँको स्मरण शक्ति गएको छैन, अब त्यो प्यारालाइसिसै भएको हुन्छ अरे कसैको त, केही न केही नोक्सान पछिसम्म रहिरहेको छ अरे लामो समयपछि पनि, तर तपाईँलाई चाहिँ नि अहिले नै यति रिकभरी भएको छ, यसको मतलब धेरै राम्रो हो यो। त्यो हिसाबमा तपाईँ चाहिँ नि अभागी मध्येको भाग्यमानी। अभागी यस अर्थमा रोग लाग्यो, दुःख पाइयो, भाग्यमानी यस अर्थमा कि जति त्यो रोगले नोक्सान गर्नु पर्थ्यो त्यति नोक्सान भएन हुन्छ नि।
छिटै तङ्ग्रिनुभयो। धनगढीका मात्रै होइन, सुदूरपश्चिमका मात्रै होइन, देशभित्रदेखि लिएर संसारभरिकाले तपाईँको स्वास्थ्य अवस्थालाई असाध्यै ठुलो चासो र चिन्ता व्यक्त गरेका थिए र लामो सामग्री मार्फत, अन्तर्वार्ता मार्फत यो तपाईँको पहिलो पटकको पुनर्जागरण हो। त्यसैले पनि उहाँहरूलाई ढाडस र प्रोत्साहन पनि हुन्छ र सन्तोष पनि हुन्छ, आत्मसन्तुष्टि पनि हुन्छ। बेली विस्तारमै कुरा गरौँ न, भएको के थियो, कसरी दिल्लीसम्म गइयो, 16 दिनको त्यहाँको बसाइ, आइसियु,
होइन, यस्तो भयो खासमा के रहेछ भने अब मलाई चाहिँ नि यो टाउको दुख्थ्यो र मलाई चाहिँ नि सुन्ने, म कान कम सुन्थेँ। त्योभन्दा अगाडि पनि मलाई दुईचोटि, एकचोटि सेती अञ्चल अस्पतालमा आइसियुमा बसेँ, अनि दोस्रो पटक चाहिँ नि कैलाली अस्पतालमा, मेरै साथीको अस्पताल हो, त्यहाँ बसेँ। त्यहाँ बसेपछि अनि कस्तो लाग्यो भने वास्तवमा केही न केही समस्या त आएको छ, यो यस्तो हुन लाग्यो, एकदम टाउकै उठाउन नमिल्ने। जाँदाखेरि सबै टेस्ट गर्यो, पहिले हर्टको देखाएको थियो हो कि भन्यो, त्यहाँ देखायो, उसले फेरि चाहिँ नि न्युरोमा पठायो, न्युरोमा पनि चेक गर्यो पहिले। लास्टमा आएर इएनटीमा ल्याएर कानको हेरिङको प्रब्लमले गर्दा यो भर्टिक आउने हो भन्ने हिसाबले चाहिँ नि गर्यो। अब म पनि त्यही कुरामा म बुझाएँ र अब टाउको दुख्यो, त्यो एउटा एसओएस दुखेको बेलामा खाने भनेर दिएको थियो, त्यही खान्थेँ, त्यो 5 दिनसम्म खानु होला भन्थ्यो, लगभग लगभग त्यही होला भनेर त्यो बेला नेग्लिजेन्सी गरियो भनौँ न एक किसिमले भन्ने हो भने।
चित्त बुझाएँ अथवा होला भन्ने
पछि कहिलेकाहीँ खाने एकछिन सुत्ने, सुतेपछि उठेपछि ठिक भइहाल्थ्यो। तर यो ब्रेन स्ट्रोकको पनि यस्तो खालको सिम्टम हुन्छ भन्ने मलाई वास्तवमा त्यो सामान्य ज्ञान पनि भएन। अनि जब म बाथरुममा गएँ, खान मन लागेन। बिहान त्यो दिन सातै, मतलब हाम्रो अक्सर बिहानै मिटिङ हुन्छ, बिहानै अफिस गइन्छ 7 बजीतिर, 7:30तिर। त्यो दिन पनि 7:30 बजीतिर बैठक थियो। बैठक सैठक सकेँ, बैठक सकेर अनि 10 बजिसकेको थियो। अनि अरू शाखा प्रमुखहरू नि आउनुभयो, उहाँहरूसँग बसेर छलफल गर्दा गर्दै धेरै असह्य भएपछि म जुर्को उठेर म खाना खान्छु, के अरे मलाई टाउको दुखेछ, म एकछिन घरमा रेस्ट गरेर आउँछु है भनेर उठेँ। सामान्य जीवन जस्तै हिजोको दिनमा पनि त्यस्तै हुन्थ्यो, सुत्थेँ म एकछिन आएर अनि ठिक हुन्थ्यो, फेरि जान्थेँ अफिसमा। त्यस्तै होला भन्ने सोचेको, तर त्यस्तो भएन, खान मन लागेन, निन्द्रा पनि लागेन। अनि बाथरुम गएँ, बाथरुम गइसकेपछि बाथरुम पनि भएन र उठ्दाखेरि म लडेँ त्यहाँ, बाथरुममै लडेँ।
बाथरुममै
अनि त्यसपछि त्यो कट्टु लाउनु पनि सकेन मैले, त्यत्तिकै जसो तसो गरेर भित्ता समातेर बेडमा आएर पल्टेर जसो तसो गरेर मैले त्यहाँ एउटा इमर्जेन्सी एलार्म राखेको छु। त्यो इमाइल गरेपछि मेरो एकजना मेरो काम गर्ने केटा आएर के भयो भने मैले फलानालाई फोन मिला भनेर मेरो एकजना साथीलाई फोन मिलाएँ। मिलाइसकेपछि उसले आए, ऊ आएपछि मलाई भमिट पनि भइसकेको थियो त्यतिखेर चाहिँ। अनि हस्पिटल जाउँ हस्पिटल जाउँ भनेर हस्पिटल लगेर गएँ। त्यसपछिको आइसियुको अलिअलि मलाई त्यो सपनामा जस्तो अलिअलि चाहिँ याद छ। अनि त्यसपछि छोरा पनि काठमाडौँ थियो, आयो पनि। अब दिल्ली डक्टरसँग कुरा गरिसकेको रहेछ। अनि त्यसपछि अब दिल्ली लिएर जाने भनेर हामी दिल्ली गयौँ। दिल्ली गइसकेपछि हामीलाई दिल्लीमा मलाई चाहिँ नि 7 दिन आइसियुमा राख्यो। बाँकी गरेर 16 दिन चाहिँ नि म अस्पतालमा बसेँ। मलाई 3 महिना चाहिँ नि हस्पिटलमै बस्नुहोस्, तपाईँलाई जस्तो पहिले हुनुहुन्छ त्यस्तै बनाएर पठाइदिन्छौँ भनेको थिएँ।
त्यहाँ बसुन्जेल त पक्षघात जस्तो भएको थियो नि, एउटा पक्ष चल्दैन थियो नि।
पक्ष यो पार्ट चल्थेन। अनि यो घाँटीमा हानेको हुनाले होला यो घाँटीबाट चाहिँ नि खाना चाहिँ नि जान्थेन, नजाने हुनाले यहाँबाट चाहिँ नि मलाई दिइरहेको थियो, यहाँबाट दिइरहेको थियो। अनि जब म होसमा आएपछि मलाई डाक्टर साहबले अलि होसमा आएपछि बोल्ने सोल्ने भएँ, अलिकति भएँ। भएपछि मलाई मेरो नाम सोध्नुभयो उहाँले, मलाई याद छ त्यो, नाम के हो भनेर सोध्नुभयो। गोपाल। आगे आगे क्या है? हमाल। फर्स्ट त्यो भएको। अब नाम किन सोध्यो मलाई भन्यो। र त्यसपछि कहाँ हो तुमको पता है भनेर सोध्यो मलाई। मैले हाँ दिल्लीमै हुँ। दिल्ली कहाँ हो भन्यो। अनि म फलाने हस्पिटलमै हुँ भनेपछि अच्छा ठिक भन्यो, त्यो गइहाल्यो। त्यसपछि नियमित औषध चलिरहेको थियो। एक दिनपछि आउनुभयो डाक्टर साहब को टिम आएर तुमको किसने बचाया भन्नुभयो। अनि मैले भने कि आपने बचाया भने, स्वाभाविक रूपमा डक्टरको टिमले बचायो भन्ने त हो। नहीं नहीं नहीं, हमने नहीं बचाया तुमको, तुम्हारे अघि तपाईँले भने जस्तै शुभेच्छुकहरूले बचायो भन्ने भन्नुभयो। अनि त्यति भन्नुभयो अनि जानुभयो फेरि। अनि अरू बाँकी त्यो स्ट्रोक वार्डमा भनौँ न, त्यो न्युरोको वार्डमा त्यो उसमा चाहिँ नि त्यो आइसियुमा अरूलाई चेक गरेर फेरि आउनुभयो। यार तुमको तो गजब हो गया भन्नुभयो, गजब हो गया, हमको हमारा दिमाग काम नहीं कर रहा है भन्नु। त्यसपछि त्यति भन्नुभयो, फर्किनुभयो। अनि फर्किसकेपछि अब मलाई त आइसियुमा होस आइसकेपछि बहुत गाह्रो हुँदो रहेछ आइसियुमा बस्न।
डाइपर पनि लगाइदिन्छ, त्यहीँ हुन्छ दिशा पिसाब,
होइन डाइपर दिशा गर्न पर्यो, डाइपर लगाइदिए भन्छ, त्यो लाइफ त अब सम्झिनै सकिँदैन। त्यो दिशा चाहिँ नि बगेर यहाँ पुगिसकेको छ, मलाई फिल भइरहेछ। मैले बोलाउँछु उसलाई, त्यो स्विपरलाई, ए बाबु अब इसारा गर्छु, बोलाउँछु, अब जोडले बोल्नु पनि नसक्ने, घाँटीमा ऊ छ, जसो तसो गरेर बोला आयो। आएपछि नै हम साफ गरिदिएँ भने, साफ त ऊ आफ्नो, उनीहरू के भन्छ भने सबैले टोयलेट गरोस् अनि सबैको एकैचोटि सफा गरौँ भन्ने हुँदो रहेछ कि। त्योमा त अब मर्का परिहाल्छ नि, अब जिउमा शरीरमा झन् दिशा लिएर यहाँ बाहिर होसमा छ मान्छे, बेहोस हालतमा भयो त ठिकै हुन्थ्यो।
अनि फेरि होसमा छ मान्छे,
मलाई त धेरै चाहिँ नि गाह्रो भयो एकदमै। त्यसपछि अर्को दिन मैले उसलाई के भने, भाइ मलाई बाथरुममा जान देऊ, तिमी समातेर लगिदेऊ मलाई बाथरुम भनेर मैले भन्दाखेरि अब त्यो बिचरा एउटा स्विपर लेमेन हो, आप जो कह रहे हैं ना वो नहीं होगा, अभी तो कहाँ है आपका, अभी तो आईसीयू में है आप, कहाँ जा पाएंगे, कुछ गिर गए तो गए काम से, फिर कोई डॉक्टर साहब भी कुछ नहीं कर पाएगा और गिरेंगे 100%।
म जान सक्छु।
हम तो ये नौकरी किए ना, अब ऊ अनुभवी भयो नि त, उसले मानेन, नहीं म यही गर्छु भने। अनि मैले तिमी ढिलो आउँछौ, सबैको एकैचोटि गर्न खोज्छौ, मलाई गाह्रो हुन्छ, ल तिमीलाई चाहिँ म बरु आएर तुरुन्तै गरिदिन्छु, तिमी त्यो ड्राइभरमा हजुर बेहोसमै थिएँ, अनि हुन्छ भनेर चाहिँ नि मलाई चाहिँ नि गरिदियो।
अरू चाहिँ बेहोसमै थिए, अरू प्रायः चाहिँ बेहोसमै थिए।
मलाई अब अरू त मभन्दा अनि मैले त्यहाँ पछि सोधेको थिएँ, पछि त म दिनभरि कुरै गरेर बस्थेँ भनौँ न, निद्रा लाग्थेन, कुरा गरेर बस्थेँ। अनि त्यो बेला गर्दाखेरि अलिक अरूहरू त उमेर पनि अलिक कम भएको, बढी भएको थियो उहाँहरू हुनुहुन्थ्यो, अनि त्यसले गर्दाखेरि अलिक बढी नै उहाँहरूलाई भयो होला। अनि तर एउटा कुरा के भनेपछि एउटा मलाई 3 महिना डक्टरले त्यहाँ बस्नु भनिसकेपछि मलाई बस्न जाने मन लागेन। कता हो कता मेरो भित्रबाट नै एउटा धनगढी गएपछि म ठिक हुन्छु भन्ने मलाई मनोभाव भयो, त्यस्तो खालको एउटा।
अनि मैले छोराहरूलाई भने, उनीहरू यहाँ आउन दिन चाहेनन् उनीहरू, छोरी कसले सबैले के भनेर लाग्यो भने अब तिमी त्यहाँ गएर फेरि मान्छेले घेरिहाल्छन्, फेरि तिमी काम गरिहाल्छौ, अनि तिमी रेस्ट पनि पाउँदैन, यो बिग्रिएको पनि त्यसै कारण हो, हुँदै हुँदैन भन्न थाले।
न छोरा न छोरी न श्रीमती।
अनि बडा मुस्किलले कन्भिन्स गरेर मैले अनि पहिले त मलाई केबिनमा सारे 7 दिनपछि। त्यसपछि मैले भने कि म 7 दिन धनगढी गएर बस्छु, मेरो केही इम्प्रुभ भएन भने म दिल्ली फर्किन्छु भनेपछि छोराछोरीले के भन्यो भने म पनि दिल्ली, हामी पनि दिल्ली बस्छौँ भनेर उनीहरू आएनन् मसँग।
त्यसको अर्थ के हो भने तपाईँलाई चाहिँ बाध्य पारियोस् क्या त्यता जानका लागि।
हजुर। अनि अब मलाई पनि के भने अब कस्तो भने अरू चिज त सामाजिक सञ्जाल त हेर्न पाइएन केही पनि त्यस्तो, तर त्यहाँ धेरै नेपालीहरू बिचरा जसलाई म चिन्दै चिन्दैन, धेरै मान्छेहरू चाहिँ नि आउनु हुने रहेछ, अब भेट गर्न नपाउने फर्केर जाने। एकजना बैतडीको एकजना चन्द्रजी, म चिन्दैन उहाँलाई, उहाँले चौथो दिन कि पाँचौँ दिनमा उहाँसँग मेरो भेट भयो। भेट भइसकेपछि अनि आउने दिनभरि आउने रहेछन्, बस्ने रहेछन्, जान नदिने रहेछन्, माथि लिफ्टबाट माथि जान नदिने, अनि बस्ने रहेछन्, दिन्न भनेपछि फर्किने रहेछन्। लास्टमा त्यो यो मान्छे धेरै दिन आयो भनेपछि गार्डले उसलाई अलिकति ल नि त जानिदिउँ भनेर ए आए, मेरो कोठामा आए त्यो केबिनमा। अनि मैले त चिनेको थिएन। पछि तपाईँ मलाई चिन्नुहुन्न? म त हामी चिन्छौँ तपाईँलाई, घर मेरो बैतडी हो, म 10-12 वर्षदेखि यहाँ बस्छु, यहाँ रेस्टुरेन्टहरू छ, तपाईँलाई यहाँ खानाको दुःख होला, त्यही भएर म ब्रेकफास्टदेखि डिनरसम्म मैले लिएर आउँछु भनेर भन्नुभयो उहाँले। मैले यहाँ त केही ल्याउनु दिँदैन, त्यहाँदेखि बाहिरको त केही पनि ल्याउनु दिन्न, एउटा फुल त लिएर जान्दिनँ भित्र। मैले कडा छ, यहाँ त केही पनि दिँदैन, यहाँ त बिहानै डाइटिसियन आउँछ र त्यो डाइट तोकेको बाहेक अरू केही पनि आउँदैन, दिँदैन। त्यो तपाईँले त सम्झिनु भयो, धेरै धेरै खुसी, धन्यवाद भने। एकजना नेपाली हाम्रै अछामको रहेछन्, उनी चाहिँ नि त्यो सेक्युरिटी गार्डलाई छलेर आएछन् माथि। यस्तो धेरै ठाउँबाट मान्छेहरू आउनुभयो। धनगढीको साथीहरूलाई त मैले सबैलाई नआउनु होला कोही पनि, यहाँ आएर के गर्नुहुन्छ, भेट्न दिँदैन यहाँ भनेर भने। त्यसले एउटा कस्तो खालको एउटा उ गर्दो रहेछ भने होइन होइन होइन, अब एकदम एकदम त्यही किनकि यो दवा र दुवा भन्छ नि, यो दुइटै भयो जस्तो लाग्यो मलाई चाहिँ भयो।
आत्मविश्वास अठोट, दबा र दुवा कसको बढी काम हुँदो रहेछ महसुस गर्नु?
मलाई त दुवाकै जस्तो लाग्यो, जस्तो म किनभने त्यहाँबाट आउँदासम्म मेरो हालत मलाई बोकेरै ल्याए जस्तै थियो। यहाँ आएँ, यहाँ आएपछि
यहाँ आउनुको एउटा घटना छ नि त, त्यत्तिकै त तपाईँलाई छोराछोरीले आउन दिएनन्। छोरालाई तपाईँले त्यस्तो के भन्नुभयो जसका कारणले ऊ बाध्य भयो कि त्यस्तो अवस्थामा 7 दिनका लागि भए पनि धनगढी छोड्न?
नै मैले भने मलाई अब साइकोलोजीको प्रब्लम हुन्छ, अब यहाँ तिमीले धेरै राख्यौ भने होइन। र मसँग भनेको मैले उसलाई यही भनेको थिएँ कि मसँग एउटा इमान्दारी छ, एउटा will power छ, यही दुईवटा मात्रै शक्ति हो गोपी हमाल छ, अरू केही छैन। र अहिलेसम्म यसैले जित्ने हो।
तपाईँ अंशभण्ड हुँदाको कहानी पनि त ल्याउनु भयो।
त्यो बेलामा पनि मैले भने मेरो जम्मै कुरा सबै कुरा सकिँदाखेरि मैले विल पावरलाई नै बलियो धकलेर नै यहाँसम्म पुगेको भन्ने मलाई आफ्नो लागेको थियो। अर्को कुरा मैले यहाँको इन्टरभ्यूमा पनि सायद पहिले भनेको छु जस्तो लाग्छ, यो डर र लोभ मान्छेलाई बेमान बनाउनु त एउटा डर मान्ने नै हो, एउटा लोभ मान्ने। अनि मैले भने त्यो कुरा दुइटै नभएपछि म चाहिँ नि वास्तवमा अहिलेसम्म यहाँ पुगेको छु भने मलाई त्यो कुरा मेरो कमजोर बनाइदियो भने मैले उसलाई भनेँ मेरो जुन will power छ त्यो सकिदियो भने मसँग केही रहँदैन बाबु, अनि will power पनि सकिन्छ, अनि म साइकोलोजिकल प्रब्लम भयो भने त जिन्दगीभरलाई बवाल हुन्छ। अहिले त म तिमीलाई वचन दिन्छु 7 दिनमा इम्प्रुभ भएन भने म फर्केर आउँछु भनेपछि छोरा र छोरीले के भन्यो भने ल 7 दिन त्यसमा हामी दिल्लीमै बस्छु भने।
दिल्लीमै बस्छु,
त्यो बिचमा उनीहरूले मलाई आउन दिन्थेनन्। त्यसपछि जो साथीले मलाई हस्पिटल लिएर गएको थियो जनक भन्ने, अब बच्चैको हो त्यो, त्यसले राति मलाई चाहिँ नि त्यतिखेर म केबिनमा सरिसकेको थिएँ, त साले धनगढी गइस् मलाई छोडेर भनेर उसलाई गाली गरेँ। त्यसपछि साइलो भाइलाई गाली फोन गरेँ, मतलब त्यो भिडियो कल गरेँ, उसलाई पनि गाली गरेँ। भोलि आएर तुरन्त मलाई यहाँबाट निकाल भनेर अनि त्यो उनीहरू भोलिपल्ट पुगिहाले, त्यहाँ दिल्ली पुगिहाले, उनीहरू पनि पुगिसकेका थिए। अनि मलाई चाहिँ नि अब यहाँ आएपछि ठिक भएन भने त अब बाँच्नु त पऱ्यो, बाँचेर पनि भएन कि गरेर बाँच्नु पऱ्यो होइन।
सार्थक जीवन हुनु पर्यो।
अर्काको लागि बाँच्ने हो, आफ्नो लागि त सास मात्रै चलाएर त केही अर्थ छैन भन्ने त भित्र थियो। म यहाँ आएँ, यहाँ आएपछि जुन मेरो मर्न लागेको जुन will power थियो, यहाँ साथीहरू शुभचिन्तकहरू आउनुभयो होइन। कसैलाई त यो भावनाको कुरा हुँदो रहेछ कि, कसैलाई थाहा छैन दही खान हुन्छ हुँदैन, कोही घरबाट दही बोकेर ल्याएको छ, कोही अब भनौँ मह बोकेर ल्याएको छ होइन, कोही केही लिएर आएको छ, सबैले आफ्नो आफ्नो, अब मलाई मह खानै हुँदैन होइन, अब त्यो थाहा छैन नि त। अब मलाई एकजना मान्छे, एकजना माताले बझाङमा पूजा लाउनु भएछ, बझाङमा पूजा लाएर उहाँ 3-4 दिन यहाँ आउनुभएछ, भेट्न पाउनु भएन, पछि आउनुभयो अनि त्यो विभूति जस्तो ल्याएर ए पुरा मेरो शरीरभरि लगाएर गरेर फेरि म फर्किन्छु यहाँबाट बझाङ, म फेरि पूजा गर्न जाँदैछु, पूजा सकेकै छैन भन्नु। यो सबै कुरा हेर्दाखेरि कस्तो लाग्ने भनेपछि ओहो जस्तो एक्लै छु भन्ने जस्तो हुन्छ नि त, एक्लै त रहन्छ, धेरै रहेछन्। हामी त के भने सामाजिक सञ्जालमा हेर्दाखेरि गाली गरेको, बाहिर विरोध गरेको मान्छेको मात्रै सामना गरेर आउँछौँ नि त। तर यस्तो बेलामा हेर्दाखेरि त सबैजना धेरै मान्छेले प्रिय गरेका रहेछन् यो जस्तो लाग्यो। अब अस्ति म यो जुन दिन मानव सेवा आश्रमको जुन यो कार्यक्रम थियो, यो कार्यक्रममा गएको थिएँ। म अलि छिटै पुगेँ, त्यहाँ कुर्सी लगाएर बसेको थिएँ बाहिरै। एकजना आउनुभयो उहाँले महिला, अनि बाबु अहिले कस्तो तपाईँलाई भने म ठिक छु, ठिक भएर त लट्ठी टेकेर यहाँ आएँ भने मैले। तपाईँ बिमारी भन्ने बित्तिकै थाहा पाएपछि अनि महेन्द्रनगर कुन के देवी हुनुहुन्छ, बहुत शक्तिशाली हुनुहुन्छ, मेरो माइतीको भगवान् हो, मैले त्यहाँ भाकल गरेको थिएँ भन्नुभयो के होइन, चिन्दैन म उहाँलाई
कति ठुलो शक्ति होइन।
होइन। त्यस्तो के एउटा त्यो देखेपछि कस्तो लाग्यो भने ओहो यो वास्तवमा। र मैले चाहिँ नि त्यसले अर्कै अनुभूति गरायो भनौँ न, एउटा जसरी मैले सोच्थेँ आफूलाई कि होइन यो ठिक छ नि, यो
हिजो व्यावसायिक प्राणी थिएँ, आज राजनैतिक प्राणी भएँ, एक प्रकारले आफ्नो कर्तव्य निर्वाह गर भन्ने सोचिन्थ्यो, तर
के भन्ने कुरा गर्थेँ। त्यसले के भने मान्छेले त्यसरी गर्दाखेरि एउटा आत्मविश्वास पनि बढ्यो र म त्यसै कारण ठिक पनि भएँ जस्तो लाग्छ मलाई। अनि यहाँ डेली अब त्यो बिहान बिहान चाहिँ नि डक्टर हाम्रो विकास रिजाल डाक्टर साहब र हाम्रो चाहिँ नि दिनेश ठकुल्ला दुईजना उहाँ आएर बिहान र साँझ सुगर सबै चाहिँ नि अक्सिजनको लेभलहरू सबै टेस्ट गर्ने, अनि त्यही हामीले दिल्ली पठाइदिने। अनि यहाँ म जतिजना साथी आउनुहुन्छ सबैलाई के भन्यो भने मलाई हिँडाउनुहोस् भनेर हात समातेर, त्यतिखेर बोक्नै पर्थ्यो नि त, बोक्नै पर्थ्यो। अनि बोक्नै त्यो पुरै त्यो शरीर त उनी हुन्थेन नि।
प्यारालाइसिस नै थियो नि एउटा भाग त।
अनि त्यसपछि बोकेरै लाने, अनि त्यहाँबाट गर्दा आज बोक्यो, दुईवटा बोक्यो, पर्सि बोक्यो। यो मलाई हिँडाउने मान्छे जो एउटा एक दुईजना साथी त डेली बिहान आउँथे, एभ्री डे बिहान आउने, उनीहरू भन्थे हिजोभन्दा आज कम जिउ फाल्नु भएको छ भन्थे कि, पहिले उनीहरूमाथि जिउ फाल्दो रहेछु म, पछि अनि कम, आज अलिक कम छ भन्ने के, आज कम फाल्नु भएको छ भन्ने। पछि गर्दै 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 जाँदा अब चाहिँ कस्तो भने दिशा अर्काले गराइदिनु पर्ने, लुगा अर्काले लगाइदिनु पर्ने, खाना चम्चाले खानुपर्ने होइन, खोले टाइपको पातलो यहाँ खोकी लाएर फालिहाल्ने कि, अनि पानी पनि चम्चाले खानुपर्ने, बुँद बुँद गरेर खानुपर्ने, साह्रै कष्टकर थियो होइन। अब सबै शुभेच्छुकहरूको चाहनाले अहिले म उभिन पनि सक्छु एकछिन भए पनि।
यो त एक प्रकारले चमत्कार नै हो नि, चमत्कार।
चमत्कार म यहाँलाई भन्छु, एक दिन के भयो भने मलाई अचम्म लाग्यो।
तपाईँको
एक दिन यही यस्तै प्लान्ट छ मेरो त होटलमा, मैले यसरी चाहिँ नि यो प्लान्टलाई यसरी समातेछु, मैले 10 मिनट जति यो प्लान्टलाई समातेर उभिएको रहेछु, एउटा पातलाई समातेर। अनि त्यो साथीसँग कुरा गरेँ, उहाँ जानुभयो, उहाँ जानुभएपछि त अनि मैले भने अरे मैले यसलाई समातेको रहेछु, के सहारा दिन्थ्यो होला यसले मलाई यो पातले होइन, त्यस्तो हुँदो रहेछ कि। अनि हजुरको अनि भने त मलाई अहिलेको जुन रिकभरी भएर अनि म अस्ति एक महिनापछि 15 तारिक डाक्टर साहबले बोलाउनु भएको थियो, दिल्ली गएँ। दिल्ली गइसकेपछि
उहाँले बिचमा त्यो 7 दिनमा फर्किनुपर्छ भन्दा पनि त दिनदिनैको त्यो सुधार भइरहेको रिपोर्ट र भिडियो देखेपछि दिल्लीमा अस्पतालमा बस्नुभन्दा धनगढीमा बस्यो भने यो छिटो तङ्ग्रिन्छ भनेन त डाक्टरले।
त्यो रिपोर्टहरू त पठाएँ, त्यो रिपोर्टहरू पठाइसकेपछि एकदम म धनगढी नआए ठिक पनि हुन्थेन होला, यति छिटो समय लाग्थ्यो त्यहाँ भएको भए अवश्य पनि, किनभने मेरो भित्री मनले नै त्यो कुरालाई स्वीकार गरिरहेको थिएन कि होइन। त्यही भएर यहाँ आउने बित्तिकै मलाई कस्तो च्यालेन्ज भइहाल्यो भने छोराछोरी त दिल्लीमा छ, त्यो आउँदैन। डक्टरले तेरो बाउलाई चाहिँ ठिक भइसक्यो अब भने जसम्म भन्दैन ऊ आउँदैन, मलाई थाहा थियो। अनि मैले डेली यहाँबाट त्यो डक्टर साहबको रिपोर्ट एउटा फर्मेटै बनाएको थियो, बिहानको बिपी कति छ अनि ऊ कति छ सबै एउटा फर्मेट बनाएको थियो, त्यो फोटो खिचेर पठाइदिन्थेँ। अनि उनीहरूले त्यहाँ देखाउँथे। अनि यहाँ हिँड्दाखेरि पनि भिडियो बनाएर पठाउँदाखेरि इम्प्रुभ भएछ, ठिक छ ठिक छ ठिक छ ठिक छ भनेपछि अब नल्या होइरहन्थ्यो धनगढी, अब एकैचोटि 15 तारिक ल्याउनु भनेर। अनि उहाँबाट डक्टरले 15 तारिकको डेट दिएपछि अनि छोराछोरी यहाँ फिर्ता भए, फिर्ता आयो यहाँ, अनि फिर्ता भए। अनि फिर्ता भइसकेपछि 15 तारिक फेरि कान्छी छोरीले, त्यो छोरीले लिएर गई फलोअपको लागि। लिएर जाँदाखेरि डक्टर साहबले मलाई देख्नुभयो अनि मलाई चेक गराउनु भयो, मतलब सुताउनु भयो त्यहाँ उसमा। सुताएपछि छोरीलाई भनेको अब सुनेन मैले, अब उस टाइममा भनेको भए तिमीहरू रुई कराई गर्थ्यौ, तिम्रो बाउको त मिराकल भएको गजब छ, त्यो आर्मीको रहेछन् तिनी। म इन्डियन मिलिट्री कोरको मान्छे हुँ, त्यहाँबाट रिटायर भएर म यता आएको। मेरो लाइफमा मैले यसो देखाएको थिएन। तिम्रो बाउ त सब ठिक छ, दिमाग ठिक छ, ऊ ठिक छ, सब ठिक छ। अब त्यही हो, लड्यो भने चाहिँ नि डेन्जर हुन्छ। 3 महिनाको अरू औषधि खाने, अहिले आराम गर्ने, दबाई पनि खाने, आराम गर्ने भने। त्यसपछि मलाई उतारेर तल बसाएपछि अनि मैले डाक्टर साहब कति सुत्ने, मलाई निन्द्रा धेरै लाग्छ भनेर भनेको। निन्द्रा त यस्तो छ, अब तिम्रो ट्रिटमेन्टकै पार्ट हो निन्द्रा, अहिले तिमीले आराम गर्नुपर्छ, दीर्घ जीवन चाहने हो भने,
दीर्घ र स्वस्थ दुइटै। फेरि
स्वस्थ जीवन चाहने हो भने तिमीले आराम गर्नुपर्छ भनेर भने। त्यसपछि मैले उहाँलाई धेरै रिक्वेस्ट गरेँ, म त पब्लिकमा भएको मान्छे हो।
मेरो जीवनको आधार भनेकै सार्वजनिक कर्म र भेटघाट,
अनि अब मैले भने अब त्यो नै मेरो खतम भइहाल्यो भने त सकियो, अनि त्यो नै रहेन। अनि फेरि ए जिना पे क्या जिना लल्लु भने जस्तो हुने भयो होइन। अनि त्यही कारणले मैले भने कि डाक्टर साहब के गरेँ भनेपछि आधा घन्टा बिहान, आधा घन्टा साँझ, 2 घन्टा त्यस्तो कामहरू गर्नु जसले दिमागलाई असर नगरोस्। यसमा खास गरी के हुँदो रहेछ भने अलि मान्छे चिडचिडापन हुँदो रहेछ।
चिडचिडाहट बढी आउने,
अनि उसले भन्यो तिम्रो रिलेसन बिग्रिन्छ पब्लिकसँग भेट्यो भने, किनभने केही भन्छ त्यो यो बेला तिम्रो कन्ट्रोलमा हुँदैन, दिमाग कन्ट्रोलमा हुँदैन, अनि झगडा हुन्छ, त्यसले गर्दा नगर्नु।
दिक्क लाग्छ।
अनि यस्तो गरेर धेरै बेर उभिन बिस्तारै ग्रेजुअली बढिरहेको छ फेरि, यो होइन कि कममा। अनि मलाई चाहिँ आफैलाई फेरि भित्रबाट के लाग्यो भने अलि होइन अब अलिकति यसलाई समय बढाउँदै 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 लानुपर्छ है भनेर मैले पनि अलिअलि थेरापी चाहिँ यहीँ गरिरहेको छु बिहान बिहान
अहिले कुराकानी हेर्दा त तपाईँलाई चुनाव जित्ने बित्तिकै हामीले गरिएको अन्तर्वार्ता र यसमा के फरक देख्नुहुन्छ र? देख्नुहुन्न नि दर्शकले त तपाईँको मुखाकृति, आत्मविश्वास, बाणी, बुलन्दता,
होइन। त्यही कुराले गर्दा त समस्या हुन्छ त, त्यही त।
त्यसले आफैले आफैलाई भ्रम पार्छ होइन?
नै अब कस्तो हुन्छ भने त्यो त वास्तविक होइन नि त।
होइन नि त।
अब मलाई धेरैजना आजकल साथीहरू आउनुहुन्छ, खुसी हुनुहुन्छ एकदम, ओहो जस्तो पहिले थियो त्यस्तै भयो त्यो अब भन्छ, तर त्यस्तो त म भएको छैन नि, त्यो अनुहारले त देखाएको छ होइन। र अब मर्दिनँ भन्ने पनि भएको छ होइन। सन्चो हुन्छु भन्नेमा कन्फर्म छु कि म अब ठिक हुन्छु, फेरि म काम गर्न सक्छु भन्ने कुरा चाहिँ नि हस्पिटलमा बस्दाखेरि त्यो थिएन मलाई। अब हजुर
हरेक घटनाले जस्तो जति ठुलो जिन्दगीमा सङ्कट आउँछ नि त्यति नै ठुलो अवसर पनि यो ब्रह्माण्डीय ऊर्जाले लिएर आएको भनेर भनिन्छ के। तपाईँको शारीरिक स्वास्थ्यमा आएको सङ्कटले कस्तो त्यस्तो के अवसर लिएछ ताकि तपाईँले यो मेयरकै रूपमा पनि यो 2.5 वर्षमा गरेको कामलाई पुनरावलोकन गर्ने, सिंहावलोकन गर्ने, अझ त्योभन्दा ध्यान दृष्टिले समयको के अरे क्वान्टिटी होइन कि क्वालिटी दिन सक्ने के कुरालाई चाहिँ यो कुरालाई चाहिँ पुनरावलोकन गर्न भनेर यो ब्रेन स्ट्रोक आएको रहेछ भन्ने लाग्यो तपाईँलाई?
होइन, अब मैले त वास्तवमा जब यो जीवनमा भनौँ न आएँ सब जीवनमा मैले आफूले अब व्यापार स्यापार गर्दिनँ, अब जे काम गरे पनि आफ्नो लागि नगर्ने समाजको लागि गर्छु भन्ने कुरा त निर्धारण गरेको थिएँ। तर एउटा कुरामा मलाई कस्तो लाग्थ्यो भने जस्तो यो असफलता र यो गाली खाने कुरामा हुन्छ नि त मान्छेको। मैले एउटा हिन्दीमा एउटा उखान छ, नेकी कर दरियामा फ्याँक। अनि म पनि भन्थेँ क्या, अनि मलाई धेरै साथीहरूले पनि भन्थे, ए त्यो काम गर्यो त्योमा तिमीले गाली खाइरहेछौ, यस्तो गर्यो उस्तो गरिरहेछौ भने। मैले पनि हेर, मेरो जे बुद्धि छ, जति क्षमता छ, म त्यसले आफ्नो लागि केही गर्ने होइन। म कतिले आज बुझ्लान्, कतिले भोलि बुझ्लान्, कतिले 10 वर्षपछि बुझ्लान्, कतिले 20 वर्ष बुझ्लान् त्यो कदमको। त अहिले बुझाउने पक्ष म पनि छैन। अहिले गालीलाई श्रवण गर्ने गर्ने हो, कसले गर्ने, अब कसले कुन बेला बुझ्छ बुझ्छ आफ्नो त्यसको हेडेक लिँदा।
अभिव्यक्तिले होइन कि कर्मले बुझाओस्, परिणामले।
अनि त्यो गर्दाखेरि कहिलेकाहीँ धेरै साथीहरूले भन्दाखेरि हो क्या हो जस्तो पनि लाग्थ्यो होइन। अनि हो क्या हो जस्तो लाग्दाखेरि यो बेकार रहेछ, कहाँ यिनमा लाग्ने त, खुरुखुरु आफू चाहिँ नि अब भगवान्को कृपाले अब दाल रोटी खानलाई र आफूलाई गर्नलाई त भगवान्को कृपाले दिएकै छन्। त्यो यस्तो झमेलातिर लाग्नुहुन्न, अथवा सोसियल काम गरेर पनि के गर्ने, गाली खाने, अरे देश विदेश घुम्ने, अरू मोज गर्ने, आफ्नो भनेर त आफ्नो लागि बाँच्ने भन्ने खालको चाहिँ नि साइकोलोजी ममा पनि डेभलप भएको थियो।
ए बिस्तारै
त्यो कुरा पनि भएको थियो होइन, यो चाहिँ नि गलत हो, यो कहाँ यो लफडामा लाग्ने। अनि बेकारमा चाहिँ नि आफ्नो चाहिँ नि जिन्दगीभर मैले त अब सानैदेखि काम गरेको आफै, अनि लड्या छ लड्या छ लड्या छ लड्या छ लड्या छ लड्या छ, ए कति लड्ने त लाइफ होइन, सबले छोराछोरी पनि त्यही भन्ने, अब तिमी आराम गर भन्ने।
छोराछोरी पनि त्यही भन्छन्
अनि अब मलाई के लाग्ने, आराम भने घुम, जहाँ जाऊ घुम, सब गर, यो गर ऊ गर, सबै कुरा। अनि किन यो बेकार झमेलामा गएर टाउको दुखाउनु भन्ने लाग्थ्यो कि। तर अहिले यो घटनाले चाहिँ नि एउटा सिक्के दियो भने होइन रहेछ त्यो वास्तविकता होइन, यो गर्नै पर्छ। र अब एउटा इच्छा शक्ति के भयो भने भाग्ने होइन, गर्ने हो होइन। किनभने समाज त हरेक थरी शरीर मासु ऊ रगत हरेक चिजले बनाए हुन्छ, जस्तै पञ्चशक्तिले भने जस्तै त्यो पनि मानिस त हुन्छ भनेपछि किन त्यो कुरामा लाग्ने र फेरि हामीले नगरे कसले गर्ने होइन।
पञ्चतत्वले।
आखिर यो समाज कोही बाहिरको मान्छेले आएर त बनाउने होइन, न यो देश बाहिरको मान्छेले आएर बनाउने हो, यो बनायो भने त यहीँको मान्छेले बनाउने हो। त्यो कमसेकम त्यो जागृत त्यो चाहिँ नि आशा दियो, मर्न दिनुहुन्न, त्यसलाई बाल्दै जाउँ, म पछि अर्को बाल्ने मान्छे आउला नि कोही होइन, त्यसलाई बाल्नुपर्छ भन्ने चाहिँ नि भावना पैदा भएको छ।
जसरी तपाईँलाई कहिले पनि नचिनेका मान्छेले दिल्लीमा अस्पतालमा पुगेर तपाईँका लागि पूजा गरे, पूजा गरेको कुरा तपाईँलाई थाहा भयो, मह खान्छ कि दुध खान्छ कि कुनै मिठो कुरा खानेकुरा खान्छ कि भनेर कोहीले पूजा गर्नेदेखि लिएर विभिन्न अनुष्ठानहरू गरे, त्यति श्रद्धा र सद्भाव जनाउँदा रहेछन्। तर पाटो त्यतिमा टुङ्गिँदैन नि। तपाईँ त्यता आइसियुमा बसिरहँदाखेरि तीन किसिमका राजनैतिक प्रकृतिका घटनाहरू अथवा टिप्पणीहरू पनि त भए, किनभने सोझो गोरेटोमा मात्रै त हिँड्दैन बाटो।
होइन। यस्तो के हो भने स्वाभाविक रूपमा एउटा यो राजनीति गर्ने मान्छेले राजनीतिक दृष्टिकोणले मात्रै हेर्दो रहेछ भन्ने कुरा चाहिँ नि बुझाइ हुन्छ कि कस्तो हुन्छ भनेपछि अब स्वाभाविक रूपमा यत्रो ठुल्ठुलो स्थापित पार्टी छँदा छँदै हामी भने त के हो भने म शरीरमा गोपी हमाल हो, तर ती असन्तुष्ट जनता एउटा विद्रोहको प्रतीक त हो नि होइन। मलाई भोट हाल्ने हिजोको दिनमा कोही काङ्ग्रेसमा लागेका मान्छे होलान्, कोही एमालेमा लागेका हुन्, सबै मान्छेले यो भएन है, त्यो विद्रोहको प्रतिबिम्ब न हो हामी। अब त्यो बनेपछि त थ्रेट त भयो त। अब मलाई एकजना एमालेकै साथीले एक दिन भन्नुभएको थियो, यस्तै कुरा चल्यो, अनि किन यस्तो गरे भन्ने खालको कुरा गर्दाखेरि अलि मलाई त्यो चित्त दुखाइ हुँदाखेरि यो घटनाभन्दा पहिले उहाँले के भन्नुभएको थियो भने यो म त एमालेको मान्छे हो, तर हेर्नुहोस् तपाईँ स्वतन्त्रहरू चाहिँ नि पार्टीको लागि त, स्थापित पार्टीको लागि त घाँडो हो नि भनेको थियो कि, दुःख नमान्नु होला, तपाईँहरू घाँडो हो हामीलाई, तपाईँलाई मैले साथी भनेर भनेको भन्नुभयो उहाँले, घाँडो हो नि तपाईँहरू यार भनेर भन्नु। अनि मलाई पनि त्यो कुरा कता कता लाग्यो कि वास्तवमा यो चाहिँ नि हो रहेछ जस्तो लाग्यो होइन, लाग्यो। त्यसले गर्दाखेरि अब स्वाभाविक रूपमा अब यहाँ तिनवटा खालको हल्ला चलेछ। एउटा मरिहाल्यो, किन त्यहाँ छोराछोरीले कसैलाई पनि भेट्न दिएनन्। भेट्न नदिइसकेपछि भेट्न जाने मान्छेहरूले के गर्न लाग्यो भने त्यो हस्पिटलको बाहिर फोटो खिचेर पोस्ट गरिदिन लागेछन्। त्यसपछि भेट्न दिएको छैन, यसको मतलब मरिसक्यो। मरिसक्यो भने त बवाल कट्यो नि त, अब मऱ्यो सक्यो, गाँडो टर्यो सक्यो होइन।
गाडो टर्यो,
अर्को एउटा पक्ष कस्तो भएछ भने त्यसपछि मेरो जब भिडियो आयो, मलाई थाहा थियो म आइसियुबाट निक्लेकै दिन मैले भिडियो हालेको, मलाई थाहा थियो कि अब म यो अलिकति यो बनाउन अब उसले चाहिँ नि कता कता मलाई दिएपछि मैले छोरीलाई तिमी खिचेर एउटा हालिदेऊ, यो एकदम जरुरी छ भनेर मैले उसलाई हालिदिएँ। त्यो हालिसकेपछि अनि फेरि अर्को एउटा खिचडी के पाकेछ भनेपछि होइन, अब त 1.5-2 वर्ष बेडबाट उठ्नै सक्दैन होइन, उठ्नै सक्दैन। अब उठ्नै सक्दैन भनेपछि त्यसपछि त चुनाव आइहाल्छ भनेर एउटा एक खालको सब कुरा ठिक भयो भने मतलब दुईवटा पक्ष देखियो कि एउटा पक्ष गोपी हमाल कुनै हालतमा मर्नु हुँदैन भन्ने पक्ष देखियो होइन, जनता पक्ष होइन।
त्यो चाहिँ जनताको पक्ष भयो।
एउटा पक्ष कस्तो देख्यो भने आ मऱ्यो भवाल कट्यो भन्ने एउटा पक्ष भयो। तर जे होस् बाँच्नुपर्छ भन्नेको बहुमत भएछ भनौँ न, भगवान्ले यो कुरा उहाँकोहरूको सुन्नुभएछ, म बाँचेँ। अनि मलाई साइकोलोजिकल्ली त त्यो भइसकेको थियो। अनि मलाई आएपछि तपाईँ रेस्ट गर्नुहोस् न,
ती साथी
तपाईँ नलेख्नुहोस्, नबस्नुहोस्, एक वर्ष ढुक्क बस्नुहोस् भन्ने थमथमे भने एक दिन मैले लाचार भएर के भन्नु पऱ्यो भने अब यस्तो छ, जसले मलाई आराम गरोस् र म तपाईँ ननिक्लिनुहोस् भन्छ नि, त्यो मेरो दुश्मन हो भने मैले यो कथा सुनाएपछि अनि एक दुईजना त रियल साथीहरूले भनेको थिए, हामीले त्यहाँ त्यसरी बनाएनौँ भने, मैले तिमीलाई भने पनि होइन, मैले यो कुरा यो जसलाई भन्नुपर्ने हो बस होइन भने हो भयो।
नाङ्लो ठोटाएर हात्ती तर्साको हो
अहिले मलाई एउटा सन्दर्भमा तपाईँले प्रश्न नसोध्यो भने एउटा जवाब दिन मन लागेको। म बिमारी भएँ, यहाँ फटाफट हस्पिटलमा पनि रेडी थियो, यहाँबाट पनि गाडी गरेर लिएर गएँ, उपचार भयो, म बाँचेँ। अनि मैले आफूलाई तुलना गरेँ, धनगढीमा यस्तो मलाई जस्तो ब्रेन स्ट्रोक त अब हाम्रो यहाँ हेर्नुहोस् त, यत्रो ठुलो मेडिकल कलेज बनिएको छ, गेटा मेडिकल, यत्रो चाहिँ 6-6 6.5 अरब झन्डै खर्च भएछ, 82-83 बिघा जमिनमा छ।
गेटा मेडिकल कलेज,
तर त्यहाँ चाहिँ नि हाम्रो यहाँ केही छैन, भगवान् भरोसे छ होइन।
जबकि यही क्षेत्रबाट अथवा यहीँबाट अहिले उपप्रधान के अरे गृहमन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री हुनुहुन्छ, यस पछाडिको प्रधानमन्त्री यही ठाउँबाट आउँदै हुनुहुन्छ।
होइन, त्यो कुरा त पावरको कुरा त कुनै इच्छा शक्ति, मैले त्यही भने कि यो त कस्तो भयो भने अचम्म लागेर आयो मलाई। अनि म सन्चो भएर आइसकेपछि मैले एउटै कुरा त्यही सोच्थेँ, मैले भने अनि एकजना मेरो स्टाफ छ, उसलाई भने तिमीलाई स्ट्रोक भयो त तिमी मर्थ्यौ भने मैले, किनभने त्यो 16-17 दिनमै लगभग लगभग धेरै पैसा खर्च भयो, बीसौँ लाख रुपियाँ खर्च भयो। खर्च भइसकेपछि अनि त्यो पैसा त सामान्य मान्छेसँग हुँदैन भनेपछि अनि मैले भने मर्थ्यो नि त भनेर, तर साइन्सले बचाउने उपाय त निकालेको रहेछ नि त हाम्रो होइन। त्यसले गर्दाखेरि अरूभन्दा पनि मलाई के लाग्यो भने त्यो यो कुराले अलि चिन्तित बनायो क्या। अब दुवाले गर्यो आफ्नो ठाउँमा छ, त्यो सपोर्ट भयो, त्यसले उ गर्यो, तर ल धनगढीको मेयरलाई स्ट्रोक भयो, सुदूरपश्चिमको अथवा नेपाल सरकारको त एक रुपियाँ पनि लगानी भएन नि, मैले कहीँको पनि सेवा लिन पाएन। जब धनगढी उपमहानगरपालिका एउटा मात्रै हो सुदूरपश्चिमभरि, यो पालिकाको चाहिँ नि मेयरले, उपमहानगरपालिकाको मेयर जो अहिले त्यो समिति जो निर्माण समितिको चाहिँ नि कार्यवाहक अध्यक्ष छ, धनगढी उपमहानगरपालिका निर्माण समितिको चाहिँ नि त्यो पद
पदेन
पदेन चाहिँ नि अहिले कार्यवाहक, पहिले डाक्टर चेतराज हुनुहुन्थ्यो, उहाँको टर्म सकिएपछि कोही पठाएको छैन धनगढी उपमहानगरको लागि मेयरलाई काबा अध्यक्ष भनेर भन्दैछ। मैले बैठक छ, मैले फर्स्टमा त्यहाँ जान पाउनु पर्थ्यो नि गेटामा होइन, म वञ्चित छु भनेपछि सुदूरपश्चिमको को जनता सुरक्षित छ स्वास्थ्यको हिसाबले?
के कारणले त्यो अझैसम्म अल्झिएको त? तपाईँ नै अध्यक्ष हुनुहुँदो रहेछ,
त्यही भने यो बडा गजब लागेर आउँछ। अब यो विद्रोहको भाषा मात्रै सुन्छ कि सरकारले, आन्दोलनै गर्नुपर्छ कि फेरि ठुलै, अब सत्ता हाम्रो हल्लिन लाग्यो भनेपछि मात्रै सम्बोधन हुने हो कि? मैले यही कुरा बुझेको छैन। अनि मलाई भित्रभित्र कस्तो लाग्यो भने हेत्तेरी यहाँ त गोपी हमाल मात्रै बाँचेर त हुँदैन नि, धेरैका छोराछोरी बाँच्नु पऱ्यो नि त। अब यो मलाई चाहिँ नि इमर्जेन्सीमा पनि मैले यदि त्यहाँ हस्पिटलमा जान पाएको भए, त्यहाँ एमआरआई गराउन पाएको भए, अथवा चाहिँ नि भनौँ न त्यहाँको न्युरोको सुविधा लिन पाएको भए म पनि भन्थेँ नि, ए ल यो राज्य त छ त भन्ने कुरा अनुभूति नहुने भयो।
तपाईँलाई दिल्लीबाट यहाँ आउने हतारै पर्दैन थियो नि त, त्यहाँ त धनगढीमै हुनुहुन्थ्यो तपाईँ।
यो चाहिँ नि वास्तवमा अलि महसुस हुन्छ नि, यो झट्काले चाहिँ नि धेरै महसुस गरायो कि यो चाहिँ नि वास्तवमा धेरै नै धेरै धेरै के।
घोच्यो होला आज।
अनि मैले त्यही सोच्थेँ कि अब मसँग अलिअलि त्यो उपचार गर्ने पैसा नभइदिएको भए के हुन्थ्यो, मर्थेँ, अरू त केही हुन्थेन होइन, लगेर पोल्थेँ।
यो केले अड्केको? यत्रो 600 करोडको परियोजना पूर्वाधार बनिसकेको छ,
अब यो केले अड्क्यो भन्ने भन्दा पनि अब यो उपचार सुदूरपश्चिमको जनताले सस्तोमा उपचार पाउने कुरा अब मा इच्छा शक्ति भएन, नेताहरूकोमा इच्छा शक्ति भएन। मैले देखेको यति मात्रै हो। किनभने 2.5 वर्षमा जुम्ला गएर आएँ म यही हेर्नलाई। जुम्लामा जाने 2.5 वर्षमा जाने त्यहाँ सुरुवात भएको त्यो प्रतिष्ठान भइसकेछ। अहिले पिजीको पढाइ हुँदो रहेछ।
देश परिवर्तन
ए देशबाट एकजना चाहिँ नि जम्मू एन्ड कश्मीरको केटी, एउटा मध्य प्रदेशको केटी, एउटा यो युपीको, तिनवटा भारतीयहरूलाई भेटायौँ त्यहाँ होइन। त्यस्तो दुर्गम ठाउँमा त्यत्रो चाहिँ नि त्यति गरेको छ। 3.5 बिघा जमिन मात्रै छ त्यहाँ जम्मा, खासै भौतिक संरचना पनि छैन त चलाएको छ। 300 बेडको हस्पिटल चलाएर मजाले पिजीको निकालिरहेको छ। हेर्नुहोस् हाम्रो यहाँ हेर्नु त यो हालत छ
48 बिघा
नै, लगभग 80 82 52 51 52 हेक्टर हो, 80 बिघा जति जमिन छ।
80 बिघा
अब यस्तो छ। त्यसले गर्दाखेरि यो कस्तो लाग्यो भने जे देशको लागि चाहिने चिजहरू हो नि अड्ने, यहाँ किन अड्ने त मान्छे भनेपछि पहाडमा किन अड्ने, यहाँ किन अड्ने, कहाँ अड्ने भने शिक्षा, स्वास्थ्य यी आधारभूत कुराहरू चाहिँ नि छ नि, त्योप्रति त ध्यानै भएन कि। हामी अब अमेरिकाबाट चाहिँ नि मान्छे निकाल्यो भने म खुसी भएँ, भित्री मनले म खुसी भएँ। किन खुसी भएँ भने हाम्रो यहाँ त काम गर्नै छोडिदियो त मान्छेले, गन्तव्य नै उहाँ बनाउन लागेपछि बनेपछि त त्यो देश पो बन्ने भयो त, हाम्रो देश त बन्दैन। अब सब ठाउँ बन्द भयो भने त अन्त यहीँ गर्नु पऱ्यो नि, बाध्य हुनु पऱ्यो गर्नु भन्ने लाग्यो क्या हजुर।
बाध्य हुनु पर्यो।
त्यसले गर्दाखेरि अब जनतालाई हेरेर राजनीति भएन, खालि यहाँ नेता र कार्यकर्तालाई हेरेर मात्रै राजनीति भयो जस्तो मलाई चाहिँ नि आफूलाई फिल के हुन्छ भने त्यही हुन्छ कि। किनभने जे पनि कुरा बन्छ जमिनी सतहमा बसेका जो एउटा जनता छ तिनको चाहना के हो, तिनीहरूलाई चाहिएको के हो, त्योतिर कहीँ कसैले कुरा उठाएको सुन्नुभयो? म त लाग्दैन कोही उठाउन लाग्छ होइन, त्यतिर पहल कदमी नै भएको छैन। खालि हामी कुरा कहाँ गरिरहेछौँ भनेपछि यो चिज यस्तो भएन, यो आयोग बनाउनु पऱ्यो, यो आयोग बनाउनु पऱ्यो, यो आयोग बनाउनु, खालि मान्छेलाई एडजस्ट गर्ने कुरा मात्रै भएछ। राज्यको चाहिँ नि जति पनि साधन स्रोत छ त्यो त्यस्तो कुरामा खर्च गर जो चिज चाहिँ नि बास व्यवस्थापनमा मात्रै होइन, अनुत्पादक चिजमा खर्च कारणले गर्दाखेरि हाम्रो के भने जनताहरू त अहिलेको हालत खराब छ नि, जसको नतिजा हामी जस्ता उत्पादन हो।
व्यक्ति व्यवस्थापन एउटा व्यक्तिले कति फरक पार्दो रहेछ? तपाईँले गरेको कर्मका विषयमा तपाईँभन्दा राम्रो सुन्दर व्याख्या के गर्न सक्दो रहेछ? यसलाई तिनवटा कुराबाट, एउटा तपाईँले मेयर भइरहँदाखेरि यो तपाईँलाई किन अवसर स्वर्णिम अवसर भयो भने उद्योग वाणिज्य महासङ्घमा हुँदा अथवा यस अगाडिको कार्यकालमा उपविजेता हुँदा होस् अथवा अहिले विजेता हुँदा होस्, अहिले गर्न खोजेका के के कुरा गर्न सकियो, के के गर्न बाँकी छ कार्यकालमा र के के चाहिँ असम्भव हुँदो रहेछ?
सबभन्दा ठुलो कुरा त मलाई योभन्दा अगाडि जब म मेयर थिएन त्योभन्दा अगाडि मेयर बन्छु केही गर्छु भन्ने चाहिँ थियो, तर यो देश बन्छ भन्ने कुरामा मलाई पटक्कै विश्वास थिएन होइन, देश बन्छ भन्ने कुरामा पटक्कै विश्वास थिएन। र अरू जस्तै यो कर्मचारीले बिगारेको देश हो, कर्मचारीले भन्थ्यो, हामीले पनि त्यही सुन्यौँ नि त।
ए वास्तवमा कर्मचारीले बिगारेको रहेछ भन्ने लाग्थ्यो, तर त्यो कुरा पनि सत्य रहेछ। र अहिले म मेयर भइसकेपछिको यो अहिलेको समयसम्ममा मैले कति लाग्यो भने राम्रो मान्छेलाई ठाउँमा पुर्याउने हो र उसले आफ्नो, जस्तो मैले धनगढी उपमहानगरपालिकाको मेयर भएपछि मैले आफ्नो लागि सोचेँ भने जनताले केही पनि पाउँदैन। मैले आफ्नो लागि सोच्नु भएन, मैले जनताको लागि सोचेँ भने उसले धेरै कुरा गर्न सक्छ, धेरै कुरा गर्न सक्छ, होइन? र अब कस्तो लाग्यो भने एउटा इमान्दार र इच्छा शक्ति भएको मान्छे यदि यो देशमा सत्तामा यदि पुग्यो भने 10 वर्षमा नेपाल राम्रो नेपाल बन्छ। म सिङ्गापुर भन्दैन कसैसँग, किन नेपाल नेपालै बनाउने हो, होइन?
कायाकल्प हुन्छ।
तर राम्रो नेपाल बन्छ, यसमा चाहिँ नि दुई राय छैन। र यो पलायन पनि क्रमशः रोकिन्छ, होइन? अब म दुई तिनवटा कुरा चाहिँ नि भने कतिपय कुराहरू के हुन्छ भने जिम्मेवारीका कुरा हुन्छन् के, जस्तो सहरको जिम्मेवारी के हो त, मेयरको जिम्मेवारी के हो भनेपछि मेरो जिम्मेवारी भनेको सरसफाइ हो, होइन? पहिलो काममा सरसफाइ हो, होइन? अब त्यस्तै गरेर अरू सहायक कामहरू छन्। क्रमिक रूपले हामीले चाहिँ नि सरसफाइको कामहरूलाई एउटा नमुनाकै हिसाबले धनगढीमा सरसफाइको कामहरू सुरुवात भएको छ। कुनै पनि कुराको रिजल्ट आउन त समय लाग्छ, किनभने हामीले अहिले स्कुलबाटै सुरु गरिरहेको छौँ। किनभने संसार सफा भएको त्यहाँको मान्छेहरूले फोहोर नगरेर हो, नगरपालिकाले सफा गरेर कुनै सहर सफा हुँदैन। त्यही कारण त्यो एजुकेसन दिनुपर्छ। हामीले त कम्पिटिसन पनि गराएको छौँ यसमा, 5 लाख रुपियाँ एउटा स्कुललाई पुरस्कार पनि गएकोचोटि 5, 5, 10, 20 लाख रुपियाँ त हामीले पुरस्कार दिएका छौँ सरसफाइको क्षेत्रमा अनि गरिरहेको छौँ। र झन्डै 1.5 लाखभन्दा प्लसले धनगढी सफा गरिसके। त्यो सरसफाइको कुरा छन्, अब अरू चाहिँ भौतिक पूर्वाधारका कुरा छन्। यसको साथसाथमा अहिले मैले गर्न नसकेको भने रोजगारको कुरा हो, जुन मुख्य जिम्मेवारी त होइन तर पहल कदमी त हो, गर्नै पर्छ, होइन? पन्छिन मिल्दैन। त्यही भएर
त्यो भँगेराको चुच्चोबाट पानी निकालेर जङ्गलको आगो निभाए जस्तो हो के। त्यो त सङ्केत त हो नि त।
अहिले यसपालि हामीले चाहिँ नि अब चाहिँ नि त्यो कुरामा, किनभने त्यो कुरा गौण भइरहेछ क्या अहिले।
753 मध्ये एउटाबाट कोसिस गर्छ भने
युवालाई कसरी रोजगारमा ल्याउने, कसरी चाहिँ नि के अरे गर्ने, मेन कुरा त त्यो हो नि त भनेर। अनि अहिले हामीले चाहिँ नि एउटा त हामीले एउटा महिला उद्यम बजार भनेर प्रत्येक शनिबार सुरु गऱ्यौँ। त्यो महिलाहरूलाई चाहिँ नि स्वरोजगार बनाउने काम भएको छ, कन्टिन्यू छ अहिले। अब यसपछि हाम्रो यो फागुनको 8 गते हाम्रो रोजगार मेला छ। रोजगार मेलामा चाहिँ नि हामी 3 कुरा गर्न गइरहेछौँ। एउटा चाहिँ नि त्यसमा तालिम पनि दिन्छौँ, अर्को चाहिँ नि रोजगारदातालाई पनि बोलाउँछौँ, त्यहाँ उहाँहरूको आवश्यकता के के छ त्यो अनुसारको तालिमको गराउँदैछौँ। अर्को कुरा स्किल टेस्ट पनि, परम्परागत सिप छ उसको स्किल टेस्ट, त्यो गराउनु गएर 8 गते हाम्रो छ। लगभग 1200 1100 चान्चुनलाई हामी अहिले तालिम दिन्छौँ यहाँ, र यसलाई हरेक वर्ष गर्ने भनेको छौँ। तर के भने धनगढी उपमहानगरपालिकाले मात्रै त्यो ठुलो इभेन्ट भयो र प्रदेशभरिको भयो। तर के छ भने यो भँदै भएन, काठमाडौँमा भयो, त्यहाँबाट केही कुराहरू सिकेर हामीले काठमाडौँकै सिक्या हो। म
त्यहाँ हेर्नु न कति ठुलो आवेदन परेको थियो, केहीका लागि गर्दा 22,000 भन्दा धेरै सहभागी भए त्यहाँ।
त्यही त। अनि अहिले हाम्रो यहाँ पनि आवेदन बन्द गरेको आज 10 दिन भइसक्यो, त्यति धेरै आवेदन परेको छ।
त्यो त विश्वास भरोसा हो नि त।
अब भरोसा हो। त्यसले गर्दाखेरि के छ भने एउटा हामीले त्यो गर्नुपर्छ, त्यो हामी गर्दैछौँ यसपालिदेखि। र यसपालिदेखि चाहिँ नि हामीले चाहिँ खास गरी के भने यो कृषिलाई चाहिँ नि आत्मनिर्भर नेपालमा यदि कुनै कुरा हुनु छ भने यो कृषि नै हो जस्तो मलाई
सबैभन्दा धेरै जनताहरू प्रत्यक्ष रूपमा संलग्न भएको, सानो पुँजीबाट हुन सक्ने।
यो बनाउनुपर्छ भनेर योपालि चाहिँ नि हामी दुईवटा वडामा, वडाको दुईवटा गाउँमा, एउटा 17 नम्बर वडाको दमौलिया भन्नेमा र एउटा चाहिँ 7 नम्बर वडाको पटेलामा हामी यो कृषिको पाइलट प्रोजेक्टको रूपमा सुरु गर्दैछौँ, यो अर्ग्यानिक तरकारीको भनेर। किन त्यसको त विश्व बजार छ, नेपाल बजार छ, र हाम्रो भाटभटेनीको मिनबहादुरजीले क्वान्टिटीमा त्यति उत्पादन हुन्छ र राम्रो क्वालिटीको उत्पादन हुन्छ भने देशभरि बजारीकरण गर्ने कुरामा धनगढी उपमहानगरपालिकालाई मैले मद्दत गर्छु भनेर उहाँले वचन दिनुभएको छ।
र उहाँ गर्नुहुन्छ, त्यसमा हामीलाई विश्वास पनि छ। र त्यही अनुसार चाहिँ नि अब यो पालिदेखि चाहिँ नि अहिले अब हामीले यो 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 पशुपालन अनि यो हामीले त्यो तालिम गराएर त केही फाइदा भएन जसको बजारै छैन, होइन। जस्तो यहाँलाई म एउटा इक्जाम्पल गरौँ, पोहोर साल हामीले फुलको खेतीको गरायौँ 3 वर्ष अगाडि। अहिले फुल जम्मै यहाँ छ र हामी यहाँबाट काठमाडौँ पठाइरहेको छौँ फुललाई। अरू सिजनमा यहाँ फुल हुन्छ, जब एक्स्ट्रा हुन्छ त्यो फुल चाहिँ नि फ्लोरिकल्चर एसोसिएसनसँग हाम्रो सम्झौता गरेर 200 रुपियाँ लिँदो रहेछ त्यो उसमा, त्यो उ गरेर हामीले पठाइदिरहेको छौँ, फुल गइरहेको छ। किसानहरूले खेती गरिरहनु भएको छ। त्यसै गरी स्टेप बाई स्टेप यसरी चाहिँ नि रोजगारी सिर्जना, हाम्रो यहाँ के सम्भावना छ त्यो सम्भावनाको कुराहरू चाहिँ नि गर्दै लानुपर्छ। र हामीमाथि थप जिम्मेवारी के पनि छ भने धनगढीले गरेपछि अरूले गर्न पनि बाध्य हुन्छ, होइन?
किनभने यो स्वतन्त्र मेयर हो,
नै यहाँ भएपछि यो सबैको थलो हो क्या हजुरको, धनगढीमा जम्मै जिल्लाको सबैको चाहिँ नि थलो यो भावनाले यहाँ भएपछि त्यसको असर धनगढी राम्रो भयो भने अनि अर्को मेयरले म आफ्नो पालिका राम्रो बनाउँछु धनगढीभन्दा कम म किन भन्यो भने हामीले खुसी हुनुपर्छ त्यसमा, किनभने
यो सातो कम्तीमा यो 9वटा जिल्लाको चाहिँ सहयोग गर्नुपर्छ, सद्भाव राख्नुपर्छ, समन्वय गर्नुपर्छ।
अनि बल्ल सुदूरपश्चिम सबै राम्रो बन्ने हो, धनगढी मात्रै राम्रो भएर हुँदैन।
फेरि 9वटै जिल्लाका कुनै पनि त्यस्ता वडा छैनन् होला जसका यहाँ मान्छे नबसेका हुन्।
न एकदम त्यो त पक्का हो, त्यो हुनुपर्छ भन्ने कुरा हो। र यो अहिलेको जुन सिचुएसन, जुन एउटा वातावरण जुन बनिरहेछ, मलाई लागेको कुरा राज्यसँग दुईवटा भाग भयो जस्तो लाग्यो मलाई। कस्तो लाग्छ भने एउटा राज्य छ होइन, एउटा राज्यभन्दा बाहिर छ, राज्यप्रति विश्वास छैन। यो सिचुएसन चाहिँ नि देशको लागि धेरै नराम्रो।
सबभन्दा ठुलो वितृष्णा नै त्यही त हो, देशप्रति आश नहुनु, भरोसा नहुनु, बनिरहेका देशमा जानुको अर्थ के हो त?
यसले गर्दाखेरि चाहिँ नि एउटा विश्वसनीयता कम भएको अवस्थामा हामीलाई चाहिँ के हुन्छ भने काम गर्न गाह्रो हुन्छ, गाह्रो हुन्छ। के हुन्छ भने स्वतन्त्रको एउटा समस्या के हुँदो रहेछ भने हजुरको कार्यकर्ता हुँदैन नि, शुभेच्छुक हुन्छन्। उनले चुनाव आयो भने मत हाल्दैन, तर नारा लगाउन त जाँदैन, कहीँ घेराउ गर्न त जाँदैनन्, अनि एक्लो जस्तो फिल हुने रहेछ कि। त्यस कारण के भने मलाई एउटा लागेको यो, अनि सुनिश्चित रूपमा उनीहरूको त हजारौँ कार्यकर्ता हुन्छ, सर्कुलर हुन्छ, यो गर्नु है फलानालाई ठोक्नु आज भनेपछि साराले ठोक्न लागिहाल्छन्, फलानालाई यो गर्नु भनेपछि यो लागिहाल्छ त्यो। अनि त्यसले के छ भने अलिकति कमजोर बल भएको मान्छे त सक्दैनन्, त्यो हतियार फाल्छन् है।
आत्मबल भएको मान्छे त सक्दैन, झन्डै झन्डै तपाईँलाई त गाह्रो पारेर छ।
अनि भनेपछि अलिकति यो त्यही भएर के छ भने नागरिक समाजले परिवर्तन यदि जनताले चाहने हो भने यो जिताएर मात्रै हुँदैन होइन। यो यहाँ त के छ, के भयो भने आफू राम्रो बन्न, जस्तो मैले भने तपाईँलाई पहिले मलाई पनि लाग्थ्यो के हा किन यो गर्ने, यो राजनीतिमा किन लाग्ने, राजनीतिमा भने त काम नलाग्ने मान्छे पो राजनीति गर्ने हो त, केही नसकेपछि राजनीति गर्ने हो भन्ने लाग्थ्यो के होइन। अनि प्रडक्ट चाहिँ नि राम्रो कसरी बन्ने त, र मेटेरियल त राम्रो छैन त्यहाँ। त्यही भएर अब मलाई पनि कस्तो लाग्छ भने दुईवटा कुरा एकदम जरुरी छ। एउटा राजनीतिमा राम्रो मान्छे आउनु पर्यो, एक कुरा स्वार्थ त्यागेर आउनु पर्यो के, यो मन्त्री बन्छु म, यो बन्छु, मेरो बङ्गला किन्छु म फला, त्यस्तो मान्छेले अब राजनीति नगर्नुहोस् भन्छु म त होइन। यो भनेको समर्पण हो, केही म दिन्छु भनेर आउने मान्छेले राजनीति गर्ने हो, होइन भने नगर्नुहोस् न, अरूसँग व्यापार गर्नु, बिजनेस गर्नु, कल कारखाना खोल्नुहोस्, पैसा कमाउनुहोस्, त्यहाँबाट कमाउनुहोस् न होइन। किन यसलाई यसले गर्दा त के हुन्छ भने यो राजनीति दूषित हुनुको कारणले गर्दाखेरि ग्रामीण भेगको एउटा आम जनता सानो एउटा चाहिँ नि औषधिको टेब्लेट नपाएर मर्ने अवस्था आउँछ, किन जवाबदेहिता भएन। तसर्थ योमा चाहिँ नि एउटा त नागरिक स्वतन्त्र हुनुपर्छ होइन, कमसेकम एक दिनलाई 5 वर्षमा एक दिन त हुनु पर्यो त हो। जुन जुन आराध्य भगवान् छन् त्यहाँ नुहाइधुवाइ गरेर यसो प्रार्थना गरेर ल भनेर यदि मात्रै भोट हालिदिने हो भने भएका राजनीतिक दल पनि सुध्रिन्थ्यो होला जस्तो लाग्छ मलाई। अब हामीमा त्यो कुराको कमी छ। अनि दोस्रो कुरा जिताइदियो, जिताएपछि थाप्लोमा छोडिदियो। अनि यसले के हुन्छ भने यी सब कुराहरू मलाई त भन्थे, मलाई त तपाईँलाई किन भने मलाई अब तेरो पालो जाने लास्टमा आउने हो। अब रवि लामिछानेलाई ठोक्यो, अब हर्केलाई ठोक्छ, बालेनलाई ठोक्छ, त्यसपछि तँलाई ठोक्छ, लास्टमा तेरो पालो आउँछ भनेर राजनीतिक दलकै साथीहरूले भन्थ्यो मलाई के पालो कुरेर मात्रै बस, 84 भित्र यी जति पनि देखेका छन् यिनलाई सिद्ध्याउने हो, निमटिदिने भनेपछि अब मलाई त अब स्ट्रोक भएर झन्डै सकिसकेको थिएँ, भगवान् कृपाले बाँचियो भनौँ।
पालुवामै निमोट दिने हो।
त्यो खालको वातावरण जुन सिर्जना भइरहेछ नि, त्यसले मुठभेडै ल्याउँछ जस्तो लाग्छ मलाई, मुठभेड ल्याउँछ जस्तो लाग्छ। र आम नेपालीहरूले यो बुझ्नु जरुरी छ, उहाँहरूले बुझ्नु जरुरी छ, किनभने हामी कोही होइनौँ। मैले बुझेको यति हो, म स्वतन्त्र उम्मेदवार, म यहाँ हामीहरूले आम नेपाली जनताको भावना र इच्छा, यो देश बनोस्, यो देशमा राम्रो होस् भन्ने भावनाको प्रतिबिम्बको रूपमा हामी उभिदिएका हौँ।
तपाईँले यो सङ्केत गर्न खोज्नु भएको जसरी रविजी, हर्कजी, बालेनजीहरूको नाम लिएर आफ्नो नाम लिनुभयो नि, त्यसमा एउटा कुनै न कुनै यो डोरीमा माला उनेर फुलको थुङ्गा बन्ने तयारी अथवा त्यस्तो कुनै योजना अथवा संयोग केही?
होइन, अब मसँग त अहिलेसम्म त्यस्तो योजना पनि छैन। मैले अघि तपाईँलाई भनिहालेँ नि, म त अर्कोचोटि चुनावै नलड्ने भनेरै बसेको मान्छे हो, होइन।
अघिल्लो चुनाव, अघिल्लो अन्तर्वार्तामा त्यो भन्नुभएको थियो, तर यो घटना पछाडि त फेरि होला पक्कै पनि, म सोध्छु अन्त्यमा।
अनि र भन्ने खालको मेरो सोच थियो कि 5 वर्ष मैले एउटै सन्देश दिन खोजेको थिएँ, त्यो के भने हरेक नागरिकले यदि देश बनाउने हो भने 5 वर्ष निस्वार्थ सेवा गर्नुपर्छ, अनि मात्रै देश बन्छ। देश कसैले आएर बनाउँदैन, हामीले बनाउने। त्यस कारण त्यो रूपमा मैले पनि आफ्नो कम्फर्ट जोनबाट बाहिर आएर, होइन, किन त्यो यसमा त दुःख हुन्छ नि, बिना मतलबमा गाली खाइन्छ। अब सेवा सुविधा म त्यहाँबाट लिएको बाँडिदिन्छु, मैले राख्दैन, आफू खर्च गर्दैन। मेरो घरबाट पैसा पनि खर्च भइरहेछ, होइन, मेरो त खर्च हुने भयो नि त, होइन, खर्च भइरहेछ, पाएको चिज बाँडिदिएको छ, अरू चिज गर्न सकेको छैन, गरेको छैन, व्यापार छोडेको छ 5 वर्षसम्म। 5 वर्ष व्यापार छोड्नुको अर्थ के हो? अब मेरो त छोराले हेऱ्यो हुनाले मलाई सजिलो भयो, नत्र त चौपट हुन्थ्यो। त्यस कारण के भने यो देश बनाउनलाई स्ट्याटस लेखेर हुँदैन, फिल्डमा हुनुपर्छ। म त्यही भएर मेरो एउटा के भने कमसेकम जो म जतिको छ नि, जो समाज जो बिचरा आफ्नै केरियरको लागि सङ्घर्ष गरिरहेको छ, उहाँबाट के अपेक्षा गर्ने? तर जसले आफ्नो न्यूनतम नेपालीको आवश्यकता भनौँ न, खान पिन बस्न पढाउन लेखाउन छोराछोरी औषधि गर्ने उपचार गर्ने पुरा भइसकेपछि त 5 वर्ष त दिनु पऱ्यो नि त हो, भोलिन्टियर सेवा गर्नु पऱ्यो। मेरो खास मैले गरेको उद्देश्य भनेको त्यतिखेर 5 वर्ष म यो सेवा गर्छु, त्यसपछि आफ्नो पेसामा फर्किन्छु, होइन। र एउटा यसको एउटा नजिर होस्, कायम होस्, अरूले पनि गरून्। 5 वर्ष गर्ने, ए नमर्दासम्म, अहिले हेर्नु न, नमर्दासम्म चाहिँ नि त्यो आर्यघाट नगएसम्म छोड्दै नछोड्ने जुन परिपाटी छ, यो अन्त नभएसम्म त राजनीति सुध्रिँदा पनि सुध्रिँदैन नि त, होइन।
मेरो प्रश्नको तपाईँले सोझो र सपाट उत्तर दिन चाहनु भएन होला। मैले भन्न खोजेको यी स्वतन्त्रहरूमध्ये पूर्वबाट धरान, काठमाडौँ हुँदै यहाँसम्म कुनै न कुनै त्यसरी एउटा लुज नेटवर्क बनाएर अथवा प्रत्यक्ष रूपमा सङ्गठित भएर जाने, अघि तपाईँले भने जस्तो मुठभेडको अवस्था छ कि छैन?
समस्या के हो भने अब जस्तो मसँग त म अलिक टाढा पनि परेँ
अलि पाको पनि पर्नुभयो।
नानी, अब कस्तो भने अब मेरो उहाँहरूसँग संवादै हुँदैन, संवाद हुँदैन केही पनि। अब सुन्छु, अब मलाई तपाईँले गरेको प्रश्न आम पब्लिकले पनि गर्नुहुन्छ। धनगढी नै धनगढीभन्दा बाहिरको मान्छेले भेट्नुभयो भने मलाई तपाईँहरूको के भएछ प्लान, तपाईँहरू मिल्दै राम्रो हुन्थ्यो भन्नुहुन्छ, तर मेरो त्यस्तो किसिमको केही कन्ट्याक्ट हुँदैन, होइन, कन्ट्याक्ट हुँदैन।
मैले त पब्लिकै प्रश्न गर्ने त हो नि, राष्ट्रिय राजनीतिमा आउनु पर्यो।
अनि र अलिकति कस्तो मैले देखिरहेको छु भने यो 3जना मेयरले मात्रै गरेर हुने कुरा होइन, होइन। यसको लागि आम नेपालीको एउटा तब्का नै
आम नेपालीको त सद्भाव छँदैछ त।
नानी, सद्भावले मात्रै पुग्दैन अहिले। अब भनेको सद्भाव सुन्नु न, सद्भाव मैले त सद्भावले मात्रै पुग्दैन। कुरो के छ भने हरेक क्षेत्रका मान्छे एक ठाउँमा उभिनु पर्यो होइन। अहिलेसम्म मेरो चाहिँ कसैसँग कन्ट्याक्ट सन्ट्याक्ट हुँदैन, नै गर्नुहुन्न, उहाँले पनि गर्नुहुन्न।
उहाँहरूले पनि गर्न चाहनु भएको छैन।
मैले दुई तिनवटा कार्यक्रममा, यहाँ एउटा कार्यक्रम भयो, त्यो कार्यक्रम पनि बालेनजीलाई बोलाएँ, हर्कजीलाई बोलाएँ, उहाँहरू आउनु भएन। ललितपुर आउनुभयो होइन, वीरगन्ज आउनुभयो, विराटनगर आउनुभयो, पोखरा आउनुभयो होइन। उहाँहरू महानगरलाई पनि बोलाएको थिएँ, उपमहानगर महानगर सबैलाई बोलाएको थिएँ, आउनु भएन होइन, आउनु भएन। त्यस्तो कन्ट्याक्ट चाहिँ नि छैन। तर एउटा कुरा के छ भने अब उहाँहरू कसरी उठ्नुभयो त्यो छैन, उद्देश्य पनि फरक भयो, स्वतन्त्र भएर जितियो त्यो आफ्नो ठाउँको कुरा भयो। तर जस्तो मैले त के भने अब म त 5 वर्षको म एउटा स्पष्ट सन्देश, राम्रो काम गरेन भने जनताले सडकबाट उठाएर नेता बनाइदिन्छ है भने, म त वार्डाध्यक्ष पनि बनिनँ नि, सिधै मेयर भएँ नि त होइन। कसैले टिकट दिनु पऱ्यो, जनताले टिकट दिए, जनताले जिताइदिए। त्यो एउटा खालको चाहिँ नि होस् र 5 वर्ष समर्पणको भावले काममा लाग्नुपर्छ भन्ने, आम नेपालीलाई सन्देश दिनुपर्छ भन्ने उद्देश्यले लाग्या हो यसमा।
तपाईँले अघि बडा महत्त्वपूर्ण सन्दर्भ उठाउनु भएको थियो, बेकार राजनीतिमा आइएछ, अर्काको आलोचना सहन, गाली खप्न, आफ्नो काम, आफ्नो व्यवसाय उद्यम सबै खत्तम गर्न भन्नुहुन्थ्यो। तर यो स्ट्रोक भए पछाडि त यत्रो ठुलो नचिनेका चिनेका परिचित अपरिचित सबैको यति श्रद्धा सद्भाव रहेछ, त्यसैले गर्दाखेरि होइन मैले त 5 वर्षमा त विश्राम लिनु हुँदो रहेन रहेछ, यो एउटा परिवर्तनको विकुल हो, यो एउटा विकल्पको धोतक हो, त्यसैले यसलाई छोड्नु हुँदैन भन्ने लागेको हो।
अब केही न केही पक्कै अब व्यापारमा फर्किन्न। अब व्यापारलाई अब पहिले 5 वर्षलाई विराम लगाउँछु लगाएको थिएँ भनेपछि अब पूर्ण विरामै लगाएँ भनौँ एक किसिमले होइन। अब पब्लिककै काम गर्ने हो, आफ्नो काम नगर्ने अब होइन। अब बाँकी जीवन चाहिँ नि सोसाइटीलाई नै दिने होइन, आफ्नै ठाउँ आफ्नै ऊ गर्नलाई गर्ने भन्ने कुरा छ। अब त्यसमा परिस्थितिले अब 2 वर्ष 2.5 वर्षपछि परिस्थितिले के सिर्जना गर्छ, जस्तो मैले अघि भने नि तपाईँलाई, म त अहिले 5 वर्ष काम गर्ने त्यसपछि ठ्याक्कै आफ्नो व्यापारमा फर्किने भन्ने सोच बनाएको थिएँ। यो घटनाले के गर्यो भने अब राजनीति के अरे व्यापारमा चाहिँ नि फर्किन्न, अब त्यसमा चाहिँ नि विराम लगाएको थिएँ, अब पूर्ण विरामै भयो। अब चाहिँ किनभने अब केही रहन्छ, अब त अब छोराको लागि छोराले कमाइहाल्छ नि, उसले टेन्सन लिनु पऱ्यो, मैले किन लिने होइन। त्यसले गर्दाखेरि के छ भनेपछि अब त्यो व्यापारमा त फर्किँदैन, तर समाजमा अब कुन रूपमा हुन्छ त्यो त अब समय परिस्थितिले अब कस्तो रहेछ भने कतिपय कुराहरू मैले चाहेको कुरा पनि हुँदैन होइन। पब्लिक भइसकेपछि पब्लिकको कुरा पनि सुन्नु पर्दो रहेछ होइन, एउटा कुरा, र पब्लिकको हित पनि हेर्नुपर्छ। तपाईँले एउटा विद्यार्थीलाई 6 क्लासमा एकदम ट्यालेन्ट विद्यार्थी छ, 6 क्लासमा पास गर्यो, त्यसपछि घर जान लाग्यो भने एउटा टिचर गएपछि त टिचरले सम्झाउँछ नि, त्यो परिस्थिति पनि सिर्जना हुनसक्छ होइन। त्यो बेला कुन रूपमा आइन्छ, के गरिन्छ भन्ने कुरा जे गरिन्छ पब्लिकको लागि गरिन्छ।
यसमा एउटा स्पष्ट कुरा चाहिँ के भयो भने तपाईँले 5 वर्षलाई आफ्नो व्यापार व्यवसाय र निजी जिन्दगी विश्राम लिनुभएको थियो, अब चाहिँ पूर्ण विराम लाउनुभयो त्यसलाई, तपाईँको राजनीतिक र सार्वजनिक जीवन अब रोकिँदैन। त्यो मेयरकै रूपमा नवीकरण हुन सक्छ कि प्रादेशिक संरचनामा त म अहिले प्रश्न नगरी भन्छु, त्यहाँ नजानुहोस्, किनभने त्यहाँ गर्न सकिने धेरै कामै छैन, कि त तपाईँको सङ्घीय इकाइमा
म जे गर्छु पब्लिकलाई गर्छु, म आफ्नो लागि गर्दैन केही पनि होइन। म आफ्नो लागि पद पनि चाहिएन, अनि मलाई त्यो सान सौकत पनि चाहिएन, किनभने अहिले पनि म मेयर छु, म आफ्नै रातो प्लेटको गाडीमा हिँडिरहेको छु अपवाद बाहेक। अनि कुनै किसिमको त्यस्तो कार्यक्रममा पनि मलाई, अनि पुरा साथीहरूलाई पनि म मेयर साहब भन्छन्, मेयर साहब नभनिदेऊ है मलाई प्लिज, हिजो जे भन्थ्यो त्यही भन, भतिजा भन्नाले भतिजा भन्होस्, काका भन्नाले काका भन्होस्, दाई भन्नाले दाई भन्होस्, किन यो त सकिन्छ पद, तर त्यो सम्बन्ध त रहिराख्ने हो नि पछिसम्म। नभनिदेऊ मलाई, भन्छु म, अब अब्जेक्सन गर्छु के त्यो कुरा सुने कसैले मलाई मेयर साहब भनेर बाहिरको मान्छेले भन्दा त केही लाग्दैन, तर हिजो जसले मलाई काका भनिरहेको थियो नि त्यसले मलाई मेयर साहब भन्दाखेरि चाहिँ कस्तो अलिकति पीडा जस्तो हुन्छ, अनि अलिक टाढा लग्यो यसले मलाई, टाढा बनायो कि जस्तो फिल पनि हुन्छ कि।
टाढा पुऱ्यायो जस्तो।
तसर्थ के भनेपछि जुन कल्याण गर्ने होइन, यो देशको कल्याण हुने, यो समाजको कल्याण हुने कुरा आयो भने धेरै कुरा सोच्न सकिन्छ, तर आफ्नो फाइदाको लागि, यो मैले तपाईँलाई वचन दिएँ, यो आफ्नो फाइदाको लागि केही पनि गरिँदैन।
तपाईँले अझ मूर्त रूपमा यो अब समय आउन हतारो हुन्छ, अहिले नै टिप्पणी नगरौँ, अर्को चुनावको पूर्व सन्ध्यामा फेरि अन्तर्वार्ता गरौँला, किनभने यो एउटा मध्यान्तरमा गरिएको, त्यो पनि म धनगढी आएको मेसोमा तपाईँको स्वास्थ्य लाभको कामना पनि गरौँ, तपाईँका विषयमा बदलिएको जीवन, बदलिएको शरीर, किनभने शरीर पनि त बदलिएको छ, र बदलिएको मनस्थितिलाई मध्यान्तरमा प्रक्षेपण गरौँ भनेर हो। अर्को चुनावको पूर्व सन्ध्यामा जरुर कि तपाईँ काठमाडौँ आएर कि म धनगढी आएर, यो अहिले नै मैले बाचा गरेँ दर्शकहरूलाई, धनगढी उपमहानगरपालिकाकै सेवा गर्न पुगेको छैन, यसको जग अहिले निर्माण गरेँ, अब छाना हाल्छु भनेर त्यो बढी सम्भावना छ कि होइन? यो धनगढीले दिने सन्देश र सङ्केत चाहिँ यतिले पुग्यो, अब यो सन्देश चाहिँ देशभरि पुर्याउनुपर्छ, त्यसैले म प्रतिनिधि सभाबाटै उठेर अर्को किसिमको बृहत छारीको निर्माण गर्छु भन्ने कुन चाहिँ बढी
होइन, पहिला अब मेरो त जहिले पनि पहिलेदेखि नै, किनभने धनगढीभन्दा पनि सुदूरपश्चिम नै हो, अनि सुदूरपश्चिमको सपनै हो सुन्दर पश्चिम भन्ने सपना होइन देखेको हो।
शब्दै तपाईँको हो नि।
त्यस कारण के हो भने प्राथमिकतामा धनगढी पहिलो धनगढी भयो होइन। त्यही भएर अब अहिले यस्तो उस्तो त नभनौँ होइन, यो के छ, समाजसेवा गरिन्छ कि अर्को थोक गरिन्छ
तपाईँले सुदूरपश्चिम हो मेरो प्राथमिकता भनेपछि त प्रादेशिक संरचनामा सङ्केत गरे त होइन,
होइन होइन होइन, त्यस्तो होइन, त्यो राजनीतिक हिसाबले भनेकै होइन। मैले आफ्नो भावना भनेको, मैले भावना के भनेको भने यो सुदूरपश्चिमको कल्याण कसरी हुन्छ होइन। जस्तो यहाँ केही साथीहरूले के भन्नुभयो भने वास्तवमा त्यो कुरामा हिजो मैले 15-16 वर्ष अगाडि उठाएँ, साथीहरूले अहिले अब त्यसलाई गति दिन खोज्नु भएको छ, बिउ त रोपिएको थियो। अहिले धेरै साथीहरूले के भन्नुहुन्छ भने होइन, अब सुदूरपश्चिमको विकास चाहिँ नि अब सुदूरपश्चिमको एउटा युवाहरूको हातमा नगइकन सुदूरपश्चिम डेभलप हुँदैन, हाम्रो त आवाजै भएन होइन भन्ने खालको कुरा गरेर मोर्चा बनाउँदै हुनुहुन्छ। मैले भने शुभकामना छ, मेरो यहाँ पनि आउनुभएको थियो, मैले भने शुभकामना छ तपाईँहरूलाई, मेरो आवश्यक परे होला म आएर तपाईँहरूलाई सरसल्लाह दिने कुरा, सहयोग गर्ने कुरा गरौँला, तर म फिल्डमा जाने कुरा म गर्न सक्दैन भनेर उहाँहरूलाई पनि बताएको छु। र यो ठगेको, हेपिएको र सुदूरपश्चिममा केही भएन भन्ने जुन भावना छ नि, आज सबभन्दा गरिब प्रान्त भनेको सुदूरपश्चिम हो, लाज मान्नुपर्छ होइन। अनि सुदूरपश्चिम गरिबी कसको कारणले भयो त? हामीले महान भनिदिनु पर्ने, फेरि महान उहाँ प्रभावशाली, खोइ त प्रभाव देखियो, गरिबी बनाउन प्रभाव देखियो। म त राजनीतिक दलको कार्यकर्तालाई अझ भन्छु कि यसमा कि स्ट्याटस लेख्नुहुन्छ प्रभावशाली नेता फलानु भने, प्रभाव कहाँ देखियो त? त्यो प्रभाव होइन, त्यो मेडिकल कलेजमा देखियो कि त्यो प्रभाव होइन, चिसापानी जङ्गलघाट मङ्गलसेन बाटोमा देखियो कि, सेती लोकमार्गमा देखियो कि होइन, तपाईँको चाहिँ नि चैनपुर बझाङ ताक्लाकोट सडकमा देखियो कि, चाहे महाकाली कोरिडोरमा देखियो कि, कहाँ देखियो प्रभाव?
प्रभाव त परिणाममा देखिनु पर्यो नि।
हाम्रो जीवनस्तरमा देखियो कि? देखिनु पऱ्यो नि त प्रभाव। त्यसले गर्दा के भने एउटा युवाहरूमा एउटा कुराका यो सोच
प्रभावशाली चाहिँ माओवादीसँगको गठबन्धन टुटाएर एमालेसँग गर्न सक्नुलाई प्रभावशाली बनायो होला उहाँहरूले। अब फेरि उहाँ छैटौँ सातौँ पटक प्रधानमन्त्री हुँदै गर्नेलाई प्रभाव बनायो होला।
होइन। अब यस्तो छ, अब यो के छ भने मैले अघि पनि भनिहालेँ, यहाँ अहिले जुन कुरा भइरहेछ नि, अब अहिले यहाँ धेरै कुरा बोलिदिउँ भोलि मलाई थुनिदिन्छ होइन, किनभने राज्य त अब राज्य रहेन नि त, अब रहेन नि त, प्रतिशोध गर्छ, हालिदिन्छ होइन। त्यही भएर हालिदिन्छ, दुःख दिन्छ, ठडाइदिन्छ, थन्काइदिन्छ, केही नै जान्दैछ। अदालत पनि कहीँ भरोसै रहेन भनौँ न एउटा कुरा। अब थुनेर थुने ऊ धरोटी 2 लाख 2.5 लाख करोड हिनाइ छ। सेम प्रकृतिको मुद्दामा चाहिँ अरूलाई छोडिदिएको छोडिदिएछ। राज्य भनेको त सबैको अभिभावक हो नि, हो कि होइन? जस्तो म चुनाव जितेँ स्वतन्त्र भएर, मलाई स्वतन्त्रमा सघाउने मान्छेलाई मात्रै मैले सुविधा दिएर हुन्छ? हुँदैन नि। जुन दलको होस्, धनगढीको नागरिकप्रतिको सबैको म मेयर हुँ, सबैलाई मैले दिएपछि सबैलाई दिनु पऱ्यो, नदिएपछि कसैलाई पनि दिनु भएन। पक्षपात गर्न, राज्य पक्षपाती हुनु हुँदैन जस्तो भनाइ हो कि। यदि विधिको शासनको कुरा, हामी डेमोक्रेसीको कुरा गर्छौँ, त्यो हो नि त। त्यसरी कित्ता काटै गर्ने टाइपले चाहिँ नि गरेर गर्दाखेरि त अब यो यसले चाहिँ यो सन्देश दिन खोजेको चाहिँ हो।
यो कुरा त मलाई पनि फिल भएको छ, किनभने अब यसले अनुत्पादक त हुन्छ। रविजीकै कुरामा धेरै मान्छेले, अब तपाईँ त घुमिराख्नु भएको छ, धेरै मान्छेले चाहिँ नि रवि मान्छे ठिक होइन भन्ने अवस्थामा पुगेका थिए। अब अहिले के भन्ला भने होइन, रविलाई त धेरै खेद्यो हो, धेरै खेद्यो, अनि सहानुभूति पलायो कि बुढा वृद्ध मान्छे पनि अब हामी त स्वतन्त्र मान्छे, हामीसँग कुरा गर्छन् नि, होइन यो त राज्यले यस्तो यसरी खेद्यो हो र भने पार्टीकै मान्छे भन्छन्, यो त अति भयो।
सहानुभूति आयो।
अनि अझ उसलाई एक वर्ष धुरायो भने ऊ हिरो हुँदैछ, रवि लामिछाने हिरो हुँदैछ। सकिनुतिर दिशामा गएको पार्टी फेरि स्थापित हुन्छ, हेर्नुहोस् रवि स्थापित हुन्छ नि।
तपाईँलाई पार्टीको आवरणमा देखिन्छ कि व्यक्तिकै आवरणमा? स्वतन्त्रता पार्टीमा गए पनि त स्वतन्त्र हुन्छ, आफ्नै पार्टी गठन गरे पनि जसरी पनि।
मेयर स्वतन्त्र ठिक हो होइन, किनभने मेयर स्वतन्त्र हुनपर्छ र लबिङ के गर्नुपर्छ भने यो भारतमा पनि स्वतन्त्रै लड्छन्, चुनाव चिन्ह स्वतन्त्रै हुन्छ, पार्टीको रूपमा अघोषित क्यान्डिडेट होला, तर यो चाहिँ नि स्वतन्त्रै हुनुपर्छ। अब बाँकी प्रतिनिधि सभा भनौँ, त्यो त अब पार्टीकै हिसाबले जानुपर्छ, एक्लै गएर त्यति हुन त अब सबले क्षमता अहिलेसम्म नदेखा हो। जस्तो मानौँ एउटा कुरा, क्षमता देखाउनेले त देखाउन सक्ने ठाउँ त्यहाँ पनि छ होइन, तर हामी चाहिँ के भने पहिले नै कम्फर्ट जोनमा आइहाल्छौँ के, त्यहाँ केही पनि गर्न सकिन्न भनेर आइहाल्छौँ होइन।
प्रादेशिक संरचनामा।
संसदमा सांसद भन्ने त संसदमा सांसदले उभिएर सत्याग्रह बस्नु पनि त ठुलो इस्यु होला नि त होइन। त्यसले गर्दाखेरि मलाई के लाग्छ भने यो स्वतन्त्र चाहिँ नि, यो मेयर चाहिँ नि स्वतन्त्रै हुनुपर्छ, स्वतन्त्रै हुनुपर्छ।
अब टुङ्ग्याउँदा नि मलाई अझै मूर्त रूपमा भनिदिनुहोस् न, के हतार छ यो प्रश्न गराइ नि तेरो हतार भयो भन्नुहोस्, त्यसले पनि एउटा उत्तर र सङ्केत गर्छ। धनगढीमै मेयरका रूपमा स्वतन्त्र हैसियतमै नवीकरण भएको बढी देखिन्छ कि योभन्दा माथिल्लो अर्को निकायमा देख्न सकिन्छ? कुन बढी सम्भावना छ?
होइन होइन, त्यो त मैले त्यो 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 विषयमा अहिले राजनीतिलाई कन्टिन्यू गर्ने भन्ने कुरामा कबुल गरे होइन।
राजनीतिमा कन्टिन्यू गर्ने त कबुल गर्नुभयो नि
नै नै त्यही न, राजनीतिमा कन्टिन्यू गर्ने भन्ने कुरा पनि अहिले कबुल गरे होइन। तर कुरो के हो भने व्यापारमा फर्किन्न, यो दृढता हो।
भनेको त्यही त हो, त्यही त हो नि।
यो चाहिँ नि राजनीतिभन्दा
म सुत्दिनँ भन्नुको अर्थ त उठ्नु अथवा हिँड्नु नै हो नि त।
अब किनभने मलाई सबभन्दा अलि पिन्च पनि भयो मानसिक रूपले, बिमारी भएको अवस्थामा सहानुभूति दिने कुरा हो, बाँकी कुरा त भए हामी त्यति मानवीय संवेदना पनि गुमाइसक्यौँ, नमरेको मान्छेलाई मऱ्यो भनेर यहाँ अनि अब त रमाइलो भयो, अब त हाम्रो भयो भन्ने टाइपले सँगै जससँग 3 वर्ष काम गरेको छ त्यही साथीहरूले त्यसो भन्दा तपाईँलाई दुःख लाग्छ लाग्दैन? मलाई त दुःख लाग्यो, दुःख पनि लाग्यो र बडा खालको वितृष्णा पनि जाग्यो कि हत्तेरिका पार्टीमा लाग्नुको अर्थ मानवीयत, मानवता, संवेदना सबै कुरा त्याग्ने हो र भने सब कुरा गएको हुन्छ, केही हुँदैन त्यसपछि। त्यो त कल्याणको लागि गर्ने हो नि। राजनीति भने त सबै नीतिको उच्च नीति हो, मूल नीति हो, मूल नीतिले डोर्याउने हो।
मूलनीति
त्यही मूल नीति त्यस्तो सङ्कीर्ण भएपछि कसरी हुन्छ? त्यस कारण मलाई के लाग्यो भने यो यसपालि चाहिँ नि बडा लाग्यो। अनि मैले आम पब्लिकमा म तपाईँलाई एउटा घटना भनाउँछु। म साँझ साँझ एकछिन यसो हिँड्छु, हिँड्ने प्र्याक्टिस गर्नु पऱ्यो भनेर, अनि दुईतिर मान्छे राखेर पछाडि मान्छे राखेर म मजाले हिँड्छु आफ्नै तालमा, पछाडि एकजना दुईजना साइडमा राखेर, ताकि ढल्न लाग्यो भने उनले समातोस् अथवा उनको माथि ढलाउँ। एकजना अटो चलाउने मान्छे बिस्तारै त म हिँडिरहेको फलो गर्यो उसले कि, अनि मेरो बगलमा को साथीले मलाई त्यो अटोवालाले एकदम हजुरलाई घुरेर हेरिरहेछ भने, अनि त्यसपछि मेरो पनि ध्यान गयो। फेरि यो मैले यसरी फर्केर हेर्दाखेरि पनि शरीर डिसब्यालेन्स हुन्छ कि, अलिक एकदम बिस्तारै घुमाउनुपर्छ होइन। कसैले नमस्ते गर्छ नि यहाँनिर, म यस्तो फर्केर नमस्ते भन्न सक्दैन, ए नमस्ते भनेर सिधै हिँड्छु कि, किनभने यता फर्काउँदाखेरि डिसब्यालेन्स हुन्छ शरीर। अनि मैले यसरी फर्केर हेरेँ, त्यसपछि त्यो मान्छे अलि अगाडि गएपछि अनि म यता मेरो घरतिर आउनु छिर्न लागेपछि उनी अगाडि बढ्यो कि, उनले मेरो कन्डिसन हेर्न खोजेको थिए। एउटा के अरे अटो चलाउने मान्छेलाई मेरो स्वास्थ्यको त्यत्रो चिन्ता रहेछ, हेर्नुहोस्।
म काठमाडौँ गएँ है। काठमाडौँ गएपछि एउटा ट्याक्सीमा बसेँ। अनि ट्याक्सीवालाले चिनिहाले मलाई। चिनिहालेपछि ए यस्तो भयो, मैले त पूजा गरेँ, यो गरेँ, त्यो गरेँ, ढिस्काना गरेँ, यो गरेँ, ऊ गरेँ, कति रोइयो मेयर साहब भने के हेर्नु। अनि यति रोएँ हामी भने। अनि अब साला आफूसँगै बसेर काम गरेको 3 वर्षसम्म मान्छेले ए मर्यो मरे हुन्थ्यो, अथवा यो अब 2 वर्ष बेडमै सुतेपछि त अब चुनाव आइहाल्थ्यो, अनि चुनाव आएपछि त हाम्रो हालिमुहाली आइहाल्थ्यो भन्ने टाइपले सोच राख्नु भनेको दलित सोच होइन। मलाई दुःख पनि लाग्छ र आक्रोश पनि छ के।
र फेरि आत्मबल र पुनर्जागरण पनि आएको छ।
होइन, त्यो त मैले भने नि, अहिले म रेस्टै गर्ने हो। मलाई डक्टरको सुझावले मलाई एकदम कम्प्लिट 3 महिनाको औषधि अझै छ, 2 महिनाको 3 महिनाको दिएर पठाएको हो। म 6 गते आएको हो दिल्लीबाट। रेस्ट गर्नुहोस्, अस्ति दिल्ली काठमाडौँ गएर पनि जचाएँ, रेस्ट गर्नुहोस्, तपाईँलाई अहिले रेस्ट चाहिएको छ भन्छन्। रेस्ट र थेरापी, थेरापी गर्नुहोस्, रेस्ट गर्नुहोस्, सुत्नुहोस्, अनि प्रेसर र सुगरलाई एकदम कन्ट्रोलमा राख्नुहोस्। काममा निक्लिसकेँ आधा घन्टा 1 घन्टा भयो, यो पनि कामै हो नि होइन। किन कस्तो लाग्यो भने एउटा हामी त सबै कुरा गुमाइसकेका रहेछौँ नि त, मानवीय संवेदनादेखि लिएर हरेक चिज गुमाइसकेका रहेछौँ। तर ठिक छ, एउटा यो जुन भयो दुर्घटना, यो दुर्घटनालाई मैले लेसनकै रूपमा लिएको छु। र अब सबैलाई के भन्छु भने अहिले मर्दिनँ, अहिले मर्दिनँ, म अहिले सेवा गर्छु, यसमा चाहिँ नि ढुक्क।
कहाँ सेवा गर्छु तर सेवा गर्छु अहिले भन्न हतार हुन्छ, तर सङ्केत त गर्नुभयो तपाईँले, त्यो सङ्केत
नै सेवा चाहिँ नि गर्छु, सेवा नगरी सुखै छैन। र यो प्रवृत्ति जुन देखियो, यो प्रवृत्तिले निराश बनाउने एउटा पक्ष भयो। केही समयलाई त हुन्छ नि, सुन्न भन्छ नि हिन्दीमा, सुन्न बनाए जस्तो भयो। तर एकछिनपछि के लाग्यो भने नेपाली संस्कार त यो होइन नि त वास्तवमा, होइन? हाम्रो संस्कार, हाम्रो मौलिक संस्कार भने त यो होइन। यो त मौलिक संस्कारहरू त यो धुबिल हुँदै गएको छ, यसलाई खतम बनाउँदै गएको छ। यसमा चाहिँ नि अगाडि बढ्नुपर्छ भनेर।
हस्, यही सङ्केतमै टुङ्ग्याउँ। तपाईँको स्वस्थ जीवन, मस्त जीवन, चुस्त जीवनको शुभकामना।
हस्, धन्यवाद, नमस्ते,
किनभने यो यति ठुलो शुभेच्छुक र शुभचिन्तकहरूको तपाईँप्रति सद्भाव र सदाशयता रहेछ कि केही समयमै तपाईँ तङ्ग्रिएर पुरानै अवस्थामा हुनुहुन्छ। तपाईँको मानसिक अवस्था, शारीरिक अवस्था अनि सँगसँगै तपाईँको सुविचारित रूपमा, स्पष्ट रूपमा मार्गनिर्देशन जुन भएको छ, यो तपाईँले यो सङ्कटलाई भनौँ अथवा यो शारीरिक दुर्बलतालाई एउटा अवस्थालाई चाहिँ शक्तिमा बदल्नु भएको छ। फेरि पनि यहाँलाई शुभेच्छा। र मैले प्रतिबद्धता जनाएअनुसार अर्को चुनावको पूर्व सन्ध्यामा फेरि कुराकानी गरौँ। हस्, हामीसँग हुनुहुन्थ्यो धनगढीका मेयर गोपी हमाल।
धन्यवाद।
गोपाल हमालसँग हामीले चुनावमा उहाँ मेयर भए लगत्तै संवाद गरेका थियौँ काठमाडौँ स्टुडियोमा भने अहिले धनगढी आएको मेसोमा उहाँलाई सब स्वास्थ्य लाभ पनि भनौँ र सँगसँगै उहाँको अवस्था र उहाँलाई आत्मबल पनि बढाउँ। र यो आत्मबल भनेको यो संवाद मार्फत विश्वभरिबाट हेर्ने नेपालीहरूको पनि आत्मबल हो। त्यो आत्मबलले उहाँले अब कस्तो भूमिकामा कहाँ के गर्नु ठिक हुन्छ भनेर कृपया यो अन्तर्वार्ताको तल विभिन्न प्लेटफर्महरूमा कमेन्टमा लेख्नुभयो भने त्यसले पनि एउटा अवधारणा बनाउन र कसरी अगाडि बढ्ने भनेर उहाँलाई पनि त्यसले पृष्ठपोषण मिल्छ। अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।